ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ एकचोटि हेरिदिनु न है बाजे, राम्रोसँग है बाजे है।
ओहो, स्वास्थ्यमा समस्या, विदेश यात्रामा समस्या, आगजनीको खतरा, घोडागाडीमा समस्या, व्यापारमा समस्या, खेती किसानीमा पनि समस्या।
का ओहो
के हो नन स्टप समस्या समस्या देख्छु म त।
यति सानो हातमा यति धेरै समस्या हुन्छ बाजे, त्यो आई ग्लासले हेरेर हो कि बाजे?
यसले हेरेर त सबै देख्यो नि।
बाजे अब के गर्नु त बाजे?
यो सबै समस्याहरूको एउटै उपाय छ, नेपालको अग्रणी शिखर इन्सुरेन्स।
शिखर इन्सुरेन्स।
उचित बिमा शुल्क, दक्ष जनशक्ति, छिटो अनि सजिलै दाबी भुक्तानी, दुःख पर्दाको साथी नेपालको अग्रणी शिखर इन्सुरेन्सले नै गर्छ सारा समस्याको समाधान।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी।
Susri Media presents Sri Musto Mahesh Rana Show. Susri Media presents Sri Musto Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टोको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यस कार्यक्रममा हामी परापरा शक्ति, यसका प्रयोग र यसका साधनाका विधिहरूको बारेमा विज्ञहरूसँगै छलफल गर्ने गरेका छौँ। र आजको हाम्रो अतिथि हुनुहुन्छ उहाँ यङ स्पिरिचुअल प्र्याक्टिसनर हुनुहुन्छ र उहाँ आफैमा धेरै शक्तिलाई सञ्चालन गर्न सक्ने र शक्ति बुझेको एउटा चाहिँ महिला हुनुहुन्छ। आज हामीसँग हुनुहुन्छ आरती बस्नेतजी। आरतीजी नमस्ते, कार्यक्रममा स्वागत छ हजुर।
Thank you. नमस्ते। Thank you so much.
अब म हजुरको सोसल मिडियाहरू त म एकदम फाइन फलो गरिरहेको छु होइन। हजुरको बुकको बारेमा पनि मलाई थाहा छ, हजुरको चाहिँ ब्रटअपको बारेमा पनि थाहा छ। म अलिकति पुरानो कुरा जान चाहेँ। म हजुरको चाहिँ जन्म बाहिर भए पनि हजुरको पास्ट लाइफको कारण र हजुरको ब्लेसिङको कारणले ब्रटअप शिक्षा दीक्षा दरबारमै भयो भनेर चाहिँ जुन सुनिन्छ होइन, त्यो चाहिँ त्यो कस्तो किसिमको थियो?
हजुर, अब यो लाइफमा भन्नुपर्दा त म मेरो मदरको थ्रुबाट दरबारमा छिरेँ होइन, तर कनेक्सन चाहिँ किनभने मैले चाहिँ आफ्नो पास्ट लाइफ रिग्रेसन पनि गरेको छु, तर कसैसँग होइन, आफैमा उ गरेर। सो धेरैवटा लाइफ छ मेरो। एउटा लाइफमा चाहिँ कस्तो भएको थियो भने म चाहिँ रोयल फ्यामिलीको बुहारी है, अनि मेरो चाहिँ एकदम यङ एजमा नै मेरो हस्बेन्डको निधन भयो। त्यसपछि चाहिँ मैले धेरै तिरस्कार, किनभने त्यो बेला रूढिवादीहरू थियो, कति कुरा तिरस्कार सहन परेको थियो, त्यही भएर चाहिँ म सुसाइड गरेर मरेको रहेछु।
हो
सो यो लाइफमा चाहिँ बच्चैदेखि 3 वर्षको उमेरदेखि दरबार छिरेँ। सरकार प्रिन्सेस प्रेक्षा सरकारले मलाई एज अ छोरी जस्तो गरेर हुर्काइबक्स्यो होइन। सो पहिला बुहारी थिएँ, अहिले छोरीको रूपमा आउन पाएँ सरकारको शरणमा।
हजुर। अब प्रेक्षा सरकारको जुन कुरा गर्नुभयो यहाँले होइन, प्रेक्षा सरकार आफैमा प्र्याक्टिसनर होइसिन्थ्यो, किनभने उहाँहरूको बारेमा दर्शकवृन्दलाई पनि थाहै छ, राणा फ्यामिलीमा राणाको छोरीहरू प्र्याक्टिसनर हुन्छ भन्ने कुरा एभ्रिबडी नोज that होइन। अब उहाँ पनि राणाको छोरी र उहाँसँग त्यो धेरै शक्ति थियो र उहाँलाई जुन खाले किसिमको चाहिँ उहाँको साधनाहरूको जुन उपक्रमहरू थियो, अब as a child how you feel, त्यो कुनै विटनेसिङ छ?
हजुर, उहाँ चाहिँ एकदमै स्पिरिचुअल भइबक्सिन्थ्यो अनि कति कुराहरू मलाई सिकाइ पनि बक्सिन्थ्यो उहाँले होइन, यस्तो हो, यस्तो गर्दा यस्तो हुन्छ, उहाँ यस्तो हो भनेर। उहाँले चाहिँ अघोरी बाबालाई मानिबक्सिन्थ्यो, जुन शिव बाबा भनेर एउटा फोटो पनि राखिबक्सिन्थ्यो, उहाँलाई एकदम मानिबक्सिन्थ्यो। अनि मैले चाहिँ सरकार उहाँ चाहिँ को हो भन्दाखेरि उहाँ चाहिँ शिवपुरी बाबा, शिव बाबा हो। अनि हामी बच्चा हुँदादेखि नै हामीलाई भेट्ने, कुरा गर्ने, कति कुराहरू सिकाउने गरिबक्सिन्थ्यो भन्ने कुराहरू छँदैछ। तर उहाँ चाहिँ कस्तो, उहाँको चाहिँ साइकिक एबिलिटी, केही हुन लाग्यो भने पहिले थाहा पाउने होइन, अनि एकदम स्पिरिचुअली इन्क्लाइन्ड, कति पूजाआजा गरिबक्सिन्थ्यो, कति दान धर्म गरिबक्सिन्थ्यो, कति भनौँ न मुक्तिनाथ बाबादेखि लिएर कस्तो कस्तो बाबाहरू मैले दरबारमा देख्ने मौका पाएको छु। हिलर पनि त्यही क्रममै भेट भयो।
हजुर, या त्यो म त्यस सोध्नेवाला थिएँ। म यसलाई म अलि सिक्वेन्सली नै म सोध्न चाहन्छु। जस्तो दरबारमा यहाँको जुन खाले ब्रटअप भयो, हुर्किनु भयो यहाँले होइन। अब यहाँ चाहिँ यहाँको धेरै चिजहरू छ, यहाँको कुरा सुन्दाखेरि अब यहाँको बाहिर पनि सुन्दाखेरि यहाँसँग हिलिङ पावर छ, आफैमा एउटा स्पिरिचुअल प्र्याक्टिसनर हो, त्यसमाथि देवीको शक्तिको एउटा चाहिँ आफूले प्रत्यक्ष अनुभव गरेको भन्ने किसिमको पनि एउटा चाहिँ मान्यता छ काठमाडौँमा होइन। यो देवीको शक्तिसँग चाहिँ साक्षात्कार यहाँ कसरी हुनुभयो?
हजुर, म दरबारमै थिएँ होइन। अनि त्यो टाइममा चाहिँ म 7 वर्षको उमेरमा हुँदाखेरि चाहिँ एक्कासी मलाई चाहिँ मेरो शरीरमा कम्पन एकदमै काम्ने हुन थाल्यो।
हजुर
त्यसपछि कस्तो कस्तो गुरुहरू पनि आउनुभयो, के हो त्यो, पिचासिनी हो कि डाकिनी हो कि या कसैको नराम्रो शक्तिले यस्तो भएको हो कि भन्दाखेरि अनि काली भगवान् माता चाहिँ बोल्नुभयो कि ऊ चाहिँ मेरो अंश हो, ममा मेरो शक्ति चाहिँ उसमा छ, म आएको हो। अनि तर त्यो बेलामा चाहिँ अब उहाँ सबैजनाले चाहिँ अब यो सानै छ, बच्चा छ, आसन लिएर बस्न सक्दैन, माता बनेर धेरै गाह्रो हुन्छ भन्दाखेरि अनि उसलाई चाहिँ चाँदीको लकेटमा चाहिँ मेरो फोटो हालेर लगाइदिनु, मनोकामना एकचोटि लिएर जानु, क्षमा पुरा गरिदिनु, पूजा गरिदिनु, त्यसपछि चाहिँ म आउँदिनँ, तर मेरो ब्लेसिङ चाहिँ ऊमा सधैँभरि हुन्छ भनेर हुकुम भइबक्सेको थियो काली भगवान्ले माताले होइन। अनि उहाँलाई चाहिँ कस्तो भने साक्षात् देख्थेँ कि मैले उहाँलाई। अहिले पनि कुनै नराम्रो मलाई हुन लाग्यो भने केही न केही सङ्केत आवाज मेरो कानमा गुन्जिन्छ, मलाई राइट डाइरेक्सन अझै पनि देखाइबक्सिन्छ। सो केही खानुभन्दा अगाडि उहाँलाई नराखिकन नखाने, केही लुगा लाउनुभन्दा अगाडि उहाँलाई नराखिकन नलाउने, मेहेन्दी मैले एउटा हातमा मेहेन्दी नै लगाएछु भने पनि उहाँको फोटोमा हात बनाएर उहाँलाई नलाइदिकन मैले नलाउने, त्यस्तो खालको कनेक्सन चाहिँ थियो। सो साक्षातै मैले दर्शन पाउने मौका पाएको छु उहाँको चाहिँ।
हजुर, कस्तो दिव्य। अब यो छ नि आरतीजी, यो कुराहरूमा सुन्दाखेरि के हुन्छ भने अब अहिलेको भाषा भन्दाखेरि चाहिँ अब डिएनएको एक्टिभेसन भनिन्छ होइन।
हजुर
अब तन्त्रको परम्परामा चाहिँ कुल परम्परा भनिन्छ। अब यहाँ बस्नेत कलकको, बस्नेत कुलको यहाँको चाहिँ यता आफ्नो जन्म घरपट्टिको लेगेसीमा चाहिँ तन्त्र अथवा यस्तो प्र्याक्टिसको चाहिँ कस्तो स्थिति थियो?
हजुर, मेरो ग्रान्डफादर, मेरो मम्मीको पापा ड्याडी चाहिँ उहाँ चाहिँ खलीमा हिँड्ने, आगोमा हिँड्ने, भूत पिचासहरूलाई भगाउने कुरा गर्ने होइन, र उहाँले देवीलाई मान्नुहुन्थ्यो होइन। तर कुन देवी भनेर चाहिँ अब थाहा भएन, किनभने कसैलाई पनि थाहा थिएन कुन देवी मान्नुहुन्थ्यो। सो उहाँले चाहिँ उहाँको एउटा छोरा पनि थियो, उहाँलाई एक्चुअली दिएर जानुपर्ने, किनभने जानुभन्दा अगाडि जुनै पनि स्पिरिचुअल व्यक्तिले चाहिँ आफ्नो शक्ति कसै न कसैलाई चाहिँ दिएर सुम्पेर जानुपर्ने एउटा रीति नै छ। मैले पनि भोलि त्यही नै गर्ने हो होइन। सो उहाँलाई चाहिँ आफ्नो छोरालाई चाहिँ अब जहाँ रक्सी जुवा खाने, केही स्पिरिचुअल प्र्याक्टिसेसहरूमा पनि बिलिभ नगर्ने, केही कुरा पनि नगर्ने, त्यो भएर त कसै न कसैलाई दिएर जानु थियो। अनि उहाँको टाइम आइसकेको थियो, जुन उहाँलाई पनि थाहा थियो त्यो कुरा है। सो म चाहिँ मेरो मम्मीको पेटमा 5 महिनाको थिएँ, उहाँले हातमा राखेर यो चाहिँ छोरी हुन्छ, एकदम स्पिरिचुअल हुन्छ, यसलाई हेला नगर्नु, ऊ चाहिँ एउटा देवीको शक्ति लिएर जन्मिन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो। सो एउटा चाहिँ ब्लड लाइनबाट पनि कति कुराहरू चाहिँ आएको छ, त्यो चाहिँ ग्रान्डफादरबाट पनि आएको छ।
हजुर। अनि यो सबै यो स्पिरिचुअल एरिया, अब देवीको कृपा अनि त्यो खाले किसिमको चाहिँ एउटा कुलपुर्खाको आशीर्वाद हुँदैखेरिको अवस्थामा हुर्किजाँदाखेरि चाहिँ आफू हुर्किँदैखेरिको अवस्थामा चाहिँ how you feel about yourself, कस्तो कस्तो मान्छे जस्तो म जस्तो लाग्थ्यो होला?
हजुर, अब यस्तो धेरै कुराहरू देख्थेँ मैले होइन। अब भने नि भूतहरू प्रेतहरू कस्तो कस्तो स्थितिमा उनीहरूलाई हेल्प चाहिरहेको हुन्छ कि कसरी मार्दा हुन्छ, कसैलाई रेप गरेर मार्दा हुन्छ। अनि उहाँहरूले कसैलाई पनि अब गएर जसले उसलाई देख्छ उसँग त हेल्प माग्ने हो नि। सो मलाई त्यस्तो कुराहरू मैले देखिरहने, अनि नागदेवतालाई पनि देख्ने होइन। हजुरको सेतो नाग होइन जुन दरबारमा जीवनकुञ्जमा छ, अब अहिले त त्यो एकदम बिरान ठाउँ भएर बसेको छ, तर त्यो ल्यान्ड is blessed के, नागदेवताको एकदम राम्रो ब्लेसिङ छ, धेरै कुरा छ त्यो ल्यान्डमा है। सो त्यस्तो देख्थेँ। अनि मैले अरूलाई भन्दाखेरि चाहिँ अब कसैले बिलिभै गर्दैन नि त त्यो कुरालाई। अहिले आएर पो मान्छेले स्पिरिचुअलमा अलिकति इन्क्लाइन भएको छ, बिलिभ गर्छ। मलाई त पागल भनेर डक्टर कहाँ लगेर हिप्नोटाइज गरेर, आर्मी डक्टर कहाँ लगेर हिप्नोटाइज पनि गर्न सक्नु भएन कि उहाँले मलाई। सो त्यस्तो कुराहरू सहेर चाहिँ अगाडि बढेँ, आज यहाँसम्म पुगेँ।
हजुर, अब एकदमै इन्ट्रेस्टिङ मिस्टिरियस लाइफस्टाइल। अब यो दरबारकै कुरा गर्न चाहन्छु म होइन। अब जीवनकुञ्ज अब धीरेन्द्र सरकारको दरबार धीरेन्द्र सरकारको अब धेरै मल्टिपल उहाँको चाहिँ पर्सनालिटी सुनिन्छ होइन, तर अब उहाँको चाहिँ जस्तो अब तन्त्रको जुन एउटा कम्युनिटी छ, तन्त्रको एउटा जुन समाज छ काठमाडौँमा, त्यहाँ चाहिँ उहाँको ठुलो नाम छ कि बिङ अ प्रिन्स होइन, उहाँ अधिराज कुमार भइकन पनि उहाँको ठुलो प्र्याक्टिसको चाहिँ उहाँको चाहिँ एउटा इच्छा र उहाँको चाहिँ डेभोटिज रहेछ त्यो। धीरेन्द्र सरकारको प्र्याक्टिस, उहाँको चाहिँ स्पिरिचुअल लाइफको बारेमा चाहिँ do have any remember?
हजुर, अब जीवन कुञ्ज चाहिँ एक्चुली धीरेन्द्र सरकारको दरबार भन्दा पनि प्रेक्षा सरकारको दरबार मानिन्थ्यो होइन। अनि धीरेन्द्र सरकार त अब उहाँको फ्यामिलिजहरू पनि थियो युकेमा बसिबक्सिने, कहिलेकाहीँ सवारी बक्सिने, कहिलेकाहीँ आकल झुक्कल।
पहिलाको कुरा गरेँ मैले
हजुर, पहिलाको, हजुर हजुर। सो यस्तो छ, अब म बच्चा हुँदाखेरि उहाँलाई भेट्ने, उहाँसँग उ गर्ने मौका त मैले पाएँ, तर मैले सुन्न चाहिँ सुनेको हो, तर आफ्नै आँखाले त्यस्तो गरिबक्सेको चाहिँ मैले देखाएको छैन। तर कालो लुगाहरू पहिरिबक्सिन्थ्यो, टिकाहरू पहिरिबक्सिन्छ थियो होइन, त्यो चाहिँ देखाएको थिएँ। अब धेरै मान्छेले धेरै कुराहरू सुनाउँथ्यो, बच्चा, म बच्चा नै हो नि, जहाँ पनि छिर्ने, जसको पनि कुरा सुन्ने, बच्चा भनेर खासै कति कुराहरू भनिन्थ्यो गरिन्थ्यो पनि। तर उहाँलाई जस्तो किसिमले भने तापनि उहाँ चाहिँ एकदम स्पिरिचुअल एनर्जी भएको व्यक्ति चाहिँ हो। त्यो चाहिँ मैले एकदम फिल गरेको छु त्यो कुरा चाहिँ।
होइन, किनभने जुन अहिले हामीले देख्यौँ पछि होइन, जुन हामीले उहाँको स्वगारोहण पछिका कुराहरूमा, त्यसपछिका अब तन्त्रको एउटा गोप्य साधनारत व्यक्तिहरूसँग जब हाम्रो सम्पर्क हुँदै गयो, त्यसपछि त अनि अब व्यक्ति अमुक अमुक व्यक्तिहरू भनेर उहाँको नाम त पछि पो थाहा भयो त, उहाँको अब दीक्षाको नाम, उहाँले साधना गरेको नामहरू अर्कै अर्कै हुँदो रहेछ त्यो होइन। तर उहाँको चाहिँ एकदमै एकदमै धेरै उहाँको प्र्याक्टिसको कुराहरू चाहिँ पछिसम्म मैले बुझेँ। अब यो सबैमा हुँदाखेरि चाहिँ त यो अघि पनि हुन त कुरा निकालिहालेँ मैले, सो आफ्नो साथीभाइ सर्कल, अब दरबारमा त अब अधिराज कुमारी सरकारहरू पनि अरू पनि भइसिन्थ्यो, उहाँहरूको चाहिँ कस्तो खाले बिहेभ हुन्थ्यो, कस्तो खाले कसरी लिन्थ्यो, यो मान्छे यस्तो हो भनेर लिन्थ्यो कि कस्तो लिन्थ्यो अरू सरकारहरूले अरूलाई?
ए हजुर, सरकारहरूबाट कहिले पनि तिरस्कार, हेला, नराम्रो व्यवहार कहिले पनि भएन। मैले एउटा सधैँ के भन्छु नि, अब कतिजनाले रोयल फ्यामिलीलाई नराम्रो भन्नुहुन्छ, कति कुराहरू छ नि त होइन यो उसमा, तर मैले पर्सनली उहाँलाई भेट्ने मौका पाएको छु, उहाँको काखमा सुत्ने मौका पाएको छु, खेल्ने मौका पाएको छु, ऐश्वर्या सरकारको होइन, सबै सरकारहरूको होइन, मनको एकदमै धनी, कहिले पनि केही कुराको कमी गराइबक्सेन। ए भनौँ न, मेरो मम त एक्चुली काम गर्ने हुनुहुन्थ्यो, अनि त्यहाँबाट म छिरेको हो नि त, तर छोरी भएर मैले पालन पोषण पाएँ होइन, तर कहिले पनि काम गर्नेको छोरी भनेर कहिले हेला गरिएन। मलाई त पूजा सरकारले त 3 चोटि लुगा फेरिदिएर नुहाइदिएर होइन, कस्तो मजाले आफ्नै छोरी जस्तो गरेर जहाँ जाँदा पनि लुगाहरू लिएर आइदिइबक्सिने, मलाई सम्झिबक्सिने। सो त्यस्तो कहिले पनि महसुस भयो। त्यही भएर त भन्छु नि, रोयल हार्ट होइन, royal blue blood, red blood होइन, red blood, blue blood and the royal heart.
हजुर
So I was a commoner, मैले भेटेँ ब्लू ब्लडलाई, अनि उहाँहरूले चाहिँ यति राम्रो उहाँहरूको हार्ट छ कि त्यही संस्कार पाएर चाहिँ ब्लू हुन्छ नि, ब्लू हार्टमा चाहिँ, रोयल हार्टमा चाहिँ कन्भर्ट भयो।
हजुर, या अब यो यही हजुरको यो फर्स्ट बुक होइन यो Red blood blue blood and the royal heart भन्दा यो कम्प्लिटली के को बारेमा लेखेको छ यो बुकहरू यो?
हजुर, first। हजुर हजुर, यस्तो भयो, यो बुक पहिला मैले लेख्न प्रयास गर्दाखेरि चाहिँ म को हो र, who I am, म मेरो बुकको स्टोरी मान्छेले किन पढ्छ, न म फेमस कुनै व्यक्ति हो, न म अमिताभ बच्चन या कुनै सेलिब्रेटी हो, मेरो किताब किन पढ्छ भनेर धेरै क्वेसन आयो, कति च्यातेँ कति फ्यालेँ होइन। तर भित्रबाट एउटा आवाज आयो कि I have a different life, मैले जस्तो एक्सपिरियन्स कसैले पनि गर्न पाएको छैन। र यो चाहिँ एउटा रिमेम्बरेन्सको लागि एउटा मैले क्रिएसन गरेँ कि भोलि म मरेर गयो भने कुनै लाइब्रेरीमा कसैले होस् र पढोस् होइन, एउटा कृति गरेको हो। सो यो बुकमा चाहिँ प्रिन्सेस प्रेक्षा सरकारको बारेमा, रोयल फ्यामिलीको बारेमा, मेरो स्पिरिचुअल जर्नी कसरी स्टार्ट भयो, ओशोको पनि कुराहरू छ होइन।
ओके,
सो सबै कुराहरू चाहिँ समावेश गरेको छु।
अच्छा, गुड।
हजुर
यो जुन यहाँले फर्स्ट टाइम दरबारमा जापानिज हिलरलाई भेट्नुभयो भनेर यहाँले भन्नुभएको छ इन्टरभ्युजहरूमा होइन, अनि जापानिज हिलरलाई भेट्दाखेरि यहाँको उमेर कति थियो र अनि त्यो बेलामा उहाँले चाहिँ कस्तो फर्स्ट मिटिङमा उहाँले कस्तो कस्तो खाले यहाँलाई चाहिँ यतापट्टि स्पिरिचुअल लाइफमा चाहिँ ढालिदिनु भयो?
हजुर, उहाँलाई भेट्दा त्यस 4-5 वर्षको थिएँ म होइन। अनि उहाँले चाहिँ अब सुरुमा हाम्रो भेट त प्रिन्सेस प्रेग्ना सरकारको हेल्थ एकदमै डिग्रेड भइरहेको थियो अनि एकदम प्रब्लम थियो, धेरै मेडिकली ट्रिटमेन्टहरू गरे पनि राम्रो नभइरहेको बेलामा अनि जापानिज हिलर हिलिङ भने यस्तो हुन्छ भनेर फर्स्ट टाइम नेपालमा हिलर, जापानिज हिलर आउनुभएको थियो है।
ए
उहाँ नै हो हिरोकाजु कोबायासी होइन। सो आउनुभयो अनि सरकारलाई हिलिङ गर्ने क्रममा चाहिँ हाम्रो भेटघाट भयो। अनि भेटिसकेपछि म बच्चैदेखि नै एकदम क्युरियोसिटीवाला बच्चा होइन, मलाई चाहिँ एकदमै स्पिरिचुअल कुरामा इन्ट्रेस्ट। अनि मैले अब उहाँको र मेरो त ल्याङ्ग्वेज प्रब्लम, मलाई त जापानिज आउँदैन थियो, उहाँलाई इङ्ग्लिस राम्रोसँग आउँदैन थियो, तर टेलिप्याथी मेसेज भन्ने बुझ्नुहुन्छ नि, heart to heart connection, mind to mind connection कुरा हुन्थ्यो। सो उहाँले चाहिँ ममा के देख्नुभयो अनि उहाँले मलाई सँगै राखेर सिकाउनुहुन्थ्यो कि इसाराबाट माइन्डबाट चाहिँ यस्तो गर, यस्तो गर, यस्तो गर भनेर सिकाउनुहुन्थ्यो। अनि जुन जाने लास्ट डेमा चाहिँ उहाँले मलाई हात खोल भनेर एनर्जी दिएर जानुभएको थियो कि।
ए ओके, 5-6 वर्षदेखि नै you become then healer.
हजुर हजुर हजुर
अनि त्यसलाई के त्यसको प्र्याक्टिस गर्नु पर्थ्यो कि त्यो कस्तो छ, त्यसपछिको रिचुअलहरू कस्तो हुन्थ्यो त्यसको
हजुर, यस्तो छ। अब प्र्याक्टिस भनेर त म बच्चै थिएँ, पहिला त म हुर्किनु पऱ्यो नि, अलिकति ठुलो हुनु पऱ्यो, त्यो कुराहरूलाई बुझ्ने त हुनु पऱ्यो। सो उहाँहरूले पनि जाने बेला जापानिज भाषामा त्यही नै भन्नुभएको थियो, अहिले तिमीले बुझ्दैनौ, पछि गएर तिमीले बुझ्छौ र तिमी चाहिँ हिलर बन्छौ भनेर जापानिज भाषामा भन्नुभएको थियो। अनि उहाँको असिस्टेन्टले चाहिँ इङ्ग्लिसमा या नेपालीमा ट्रान्सलेट गरिदिनु भएको थियो त्यो कुरालाई। सो बच्चामा चाहिँ मैले भने नि अनयुजुअल कुराहरू देख्ने, कहिले कति दिन सुतेको सुतै हुने, कति दिन खाएको खाइ हुने, कति दिन बोल्नै मन नलाग्ने, कुण्डलिनी जागृत भएपछि एकदम छटपट्टि, एकदम गाह्रो, एकदम कहाँ जाउँ, के गरौँ, कसो गरौँ, त्यस्तो खालको कुराहरू हुन्थ्यो मलाई। एकदम एनर्जी, एक्सेसिभ लेभलको एनर्जी बडीमा। सो त्यो त के गरेर कहाँ जाउँ, कसलाई भनौँ, कसैले पनि कुरा बुझ्दैन थियो नि त। अब बच्चा हो, फटा कुरा बोल्यो कि होइन, ए हावा हावा कुरा बोल्छ या यसले स्टोरी बनाइरहेको छ भन्ने हुन्थ्यो। तर सपनामा आएर सिकाउनुहुन्थ्यो कि उहाँले, तिमी यो गर, यो गर, यो गर, यसरी गर, यो भनेको यस्तो, यो भनेको सबै कुरा सिकाउनुहुन्थ्यो उहाँले सपनामा चाहिँ।
जापानिज गुरुले?
हजुर हजुर
ओके। अनि यो अब जस्तो म फेरि चाहिँ तपाईँको चाइल्डहुडमा जान चाहेँ होइन, त्यति बेलामा त अब जस्तो नेपालमा नर्मल्ली धेरै फङ्सनहरू भनेको त अब धार्मिक फङ्सनहरू नै हुन्थ्यो होइन। अब धार्मिक फङ्सनहरूको सबैभन्दा ठुलो गढ त नारायणी दरबारै हो। अब यहाँ बाहिर एज अ सिभिलियन हामीले चाहिँ के सुन्छौँ भने अब दरबारमा त धेरै चिजहरू, धेरै नै अनुष्ठानहरू, एकदम धेरै साधनाहरू हुन्छन् भन्ने आफ्नो ठाउँमा एउटा छ होइन। अब यहाँलाई मेरो प्रश्न चाहिँ के भने हाम्रो क्विन मदर रत्नराज्य देवी सरकार जुन रत्न सरकार होइसिन्छ, उहाँमा चाहिँ पहिलादेखि एकदमै धेरै नै स्पिरिचुअल पावर छ उहाँको चाहिँ एकदमै धेरै। अब यस्तो यो जुन नेपालमा पछि भर्खरै भर्खरै इन्ट्रोड्युस भएको जुन श्री विद्या साधना भन्ने छ, श्री विद्या साधनाको उहाँ चाहिँ त्यति नै बेला धेरै लेभलमा उहाँले चाहिँ साधन गरिबक्सेको र उहाँको चाहिँ डाइरेक्ट कनेक्सन टु the अस्तित्व एनर्जीसँग छ भन्ने किसिमको चाहिँ सुनिन्थ्यो बाहिर। अब उहाँको नजिकको मान्छेहरूलाई मैले पनि अलिअलि चिन्थेँ, उहाँहरूले पनि म त्यस्तै मर्जी हुन्थेँ होइन। अब you are here, अब you connected with them होइन। बडा मुवाबाट मारिने सरकारको यस्तो खाले किसिमको एनर्जीको बारेमा do you remember केही चिजहरू?
हजुर, त्यस्तो त मैले मेरो आँखाले नै देख्ने मौका त पाइनँ, किनभने म बच्चै थिएँ, पार्टिजहरूमा भेट हुन्थ्यो, उहाँहरूलाई गएर पर्सनल भेटिन्थ्यो, कुनै फङ्सन्सहरूमा भेट हुन्थ्यो। तर म भने नि ममा पनि त केही थियो नि त, फिल गर्ने शक्ति त थियो नि। उहाँको औरा चाहिँ यस्तो राम्रो, यति स्पिरिचुअल होइन। र अर्को कुरा अब यो बारेमा मलाई त्यति डिटेलमा त थाहा भएन, सुन्न चाहिँ सुनिन्थ्यो कि सरकारमा पनि केही शक्ति छ, स्पिरिचुअल प्र्याक्टिसेसहरू, यस्तो स्पिरिचुअल कुरालाई बिलिभ गरिबक्सिन्छ होइन। किनभने साक्षात् देवी जस्तै फिल हुन्थ्यो कि उहाँलाई भेट्दाखेरि होइन। त्यो उहाँको पहिरन, उहाँको बोलाइ, उहाँको जुन किसिमको गति हुन्थ्यो नि दिन भेटिन्थ्यो, त्यस्तो राम्रो लाग्थ्यो मलाई। अनि दरबारमा स्पिरिचुअल प्र्याक्टिसेसहरू त हुन्छ, तन्त्र पनि प्राय दरबारमा केटा राणाहरूमा होइन, जो पनि मैले देखेँ सुनेँ होइन, दसैँको यो 9 दिन त कोठाबाट पनि बाहिर निस्किबक्सिन्न थियो होइन। त्यो कुराहरू चाहिँ मैले सुन्ने मौका चाहिँ पाएँ, देख्ने महसुस गर्ने मौका चाहिँ पाएँ।
हजुर, ए मुवाबाट बढी सरकारकै फेरि कुरा सोध्न चाहेँ मैले। उहाँको चाहिँ कस्तो भने उहाँलाई जति भेट्ने उहाँका चाहिँ पर्सनल स्टाफहरूको पनि भनाइ छ अहिले होइन, अब अहिले त अब एज भइसक्यो उहाँको अहिलेभन्दा 20, 25, 30 वर्ष अगाडिको बेलामा पनि उहाँ एक्लै राज भएको बेलामा पनि उहाँ चाहिँ कोहीसँग कनेक्ट भएको जस्तो अथवा स्वाट्ट कोही मान्छे गयो भने उहाँले भर्खरै कोहीसँग कुरा गरेर चाहिँ छोडिबक्सा जस्तो, अथवा उहाँले एकदमै उहाँसँग विश्वासिलो मान्छे छ भने त्यसलाई राखेर यता कुरा गर्दै बसिया जस्तो किसिमको चाहिँ विभिन्न खाले मुद्राहरू हुन्थ्यो अरे क्या उहाँको।
हजुर हजुर हजुर
यो खाले केही
हजुर
देख्नु भएको थियो अथवा सुन्नुभएको थियो कि थिएन
हजुर। किनभने म बच्चा हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने मुवा बडा मारिन रत्न सरकारको कुरा गरेको, उहाँलाई चाहिँ भेट्न जाने दिन हुन्थ्यो आइतबार र मङ्गलबार है, सबै छोरीहरू चाहिँ त्यो दिनमा चाहिँ जानुपर्ने उहाँलाई भेट्न, अनि म दर्शनको लागि होइन भेटघाटलाई, अनि म पनि जान्थेँ।
दर्शनलाई?
अनि त्यो म त बच्चा थिएँ, भाँडाकुटी खेलेर बसिरहेको हुन्थेँ। तर उहाँको मैले पनि महसुस गरेको छु कि उहाँ चाहिँ कसैसँग कुरा गरिरहिबक्सिन्थ्यो कि। अनि उहाँको पहिरन त हजुर थाहा छ, एकदम सिम्पल रुद्राक्षको त्यो तुलसीको माला पहिरिबक्सिने, कस्तो डिफ्रेन्ट लाग्थ्यो कि मलाई। उहाँ चाहिँ स्पेसल पर्सन हो है, स्पेसल एनर्जी भन्ने चाहिँ मैले बच्चामै महसुस गर्थेँ। अनि त्यहाँ अब काम गर्ने दिदीहरू हुनुहुन्छ नि, जुन खान दिनु पऱ्यो, ल उसलाई खाना लग भनेपछि खाना लग्दाखेरि चाहिँ म सोध्थेँ कि कस्तो होइबक्सिन्छ मुवा बडा मारिन सरकार, के जिनार होइबक्सिन्छ, कस्तो गरिबक्सिन्छ, एकदम क्युरिसिटी हुने कि मलाई उहाँको व्यक्तित्व देखेर। अनि दिदीहरूले भन्नुहुन्थ्यो उहाँ एकदम स्पेसल, एकदम स्पिरिचुअल, एकदम पूजाआजाहरू गर्ने। अनि अर्को कुरा चाहिँ महेन्द्र सरकार नै सवारी हुन्थ्यो अरे कि कुरा गर्नको लागि।
ओ
देवी देवता त भइहाल्यो, तर महेन्द्र सरकारसँग पनि अझै पनि कुरा गरिबक्सिन्छ भन्ने कुरा चाहिँ सुने हो मैले।
म अञ्जली, विगत 7 वर्षदेखि बुटिक व्यवसाय सञ्चालन गरिरहेकी छु। यो पेसाबाट राम्रै कमाइ हुन्छ, तर चुनौतीको पनि कमी छैन। विशेष गरी दसैँ तिजको बेलामा सिजनल कलेक्सन लिएर आउन धेरै गाह्रो भएको थियो। Last year enough fresh quantity नहुँदा सोचे जस्तो व्यापार गर्न सकिएन। तर यो वर्ष ग्लोबल व्यवसाय टेवा कर्जाको बारेमा सुनेर ब्याङ्क गएर बुझेँ र आफ्नो सबै समस्या बताएँ। एकदमै सरल प्रक्रियामा छिट्टै कर्जा पाएँ। अब पैसा जुटाउने तनावबाट मुक्त भएर व्यवसायमा ध्यान दिन पाएकी छु। यो कर्जाले साँच्चीकै टेवा मिलेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
है, कस्तो दिव्य
हजुर, आजको दिनमा पनि उहाँले जस्तो जुकै कन्डिसनमा पनि त्यो दरबार छोडिबक्सा छैन कि, किन होला भन्ने कसैले पनि म सोच्दैन, किनभने उहाँलाई के कुराको कमी छ र, उहाँलाई छोराहरूले पाल्दिन पक्कै भनिबक्सा छैन होला, महलमा राख्दिन पक्कै भनिबक्सा छैन होला, तर आफ्नो बिहा गरेर भित्रेको घर म बाँचुन्जेलसम्म मरेर मात्र त्यो घरबाट निस्किन्छु, अझै पनि महेन्द्र सरकारको प्रेजेन्स छ जस्तो मलाई चाहिँ फिल हुन्छ कि।
होइन, त्यो कुरा छ।
हजुर
अब यहीँ मैले जोड्न चाहेँ, जस्तो अब जीवन कुञ्जकै कुरा गरौँ होइन, अब दरबार हत्याकाण्डमा त अब धीरेन्द्र सरकारको पनि स्वर्गारोहण भयो होइन। त्यो बेलामा त्यसपछि अब उहाँको त मैले अघि नै यहाँलाई मैले सोधेँ धीरेन्द्र सरकारको प्र्याक्टिस, धीरेन्द्र सरकारको पनि एनर्जीको कुराहरू। अब उहाँको त जीवनकुञ्ज राइट आफ्टर दरबार हत्याकाण्ड होइन, जीवनकुञ्जमा चाहिँ त्यस्तो खाले कुनै त्यसपछि त्यस्तो कुनै आवाजहरू अथवा धीरेन्द्र सरकारको उपस्थिति अथवा उहाँको चाहिँ अब एउटा भन्छ नि हाम्रो चलनमा एउटा चाहिँ पाउ मेट्न आउने, एउटा चाहिँ सबै मेमोरिजहरूलाई चाहिँ डिलिट गर्न आउने भन्ने एउटा चाहिँ एउटा बिलिभ छ नि काठमाडौँको एउटा सर्कलमा, त्यस्तो केही फिल भएको थियो
हजुर, उहाँको निधनपछि चाहिँ हाम्रो प्रिन्सेस प्रेक्षा सरकारले धेरै गरिबक्सा छ, जस्तो उहाँको लागि उहाँको आत्मा शान्ति होस् या अलिकति सजिलो होस् भनेर परिवारलाई खुवाउने, धर्म कर्म सबै कुरा त्यो गरिबक्सिन्थ्यो। तर मिन वाइल चाहिँ म त भने नि बच्चा, अनि जता पनि गएँ नि मलाई डर भन्ने चाहिँ कहिले पनि लागेन कि, डर भन्ने राति रातिसम्म पनि म त हिँडिरहेको हुन्थेँ कि, अनि लाग्दैन थियो। अनि के खोजीमा हिँड्ने, अनि सरकार धीरेन्द्र सरकारको पाइलाको आवाज मैले फिल गरेको छु।
है?
हजुर, आवाज अनि बोलाइबक्सिन्थ्यो मलाई चाहिँ, आरती जहिले पनि साइड हुँदा आरती तिमीलाई ठिक छ, कस्तो छ तिमीलाई भनेर सोधिबक्सिन्थ्यो, आवाजै आउँथ्यो आरती भनेर बोलाइबक्सिन्थ्यो।
आवाजै आउँथ्यो
किनभने ह्युज दरबार थियो नि त जीवनकुञ्ज पनि, धेरै ठुलो ल्यान्डमा कस्तो दरबार हो, आवाजहरू आउने अनि कहिलेकाहीँ छायाहरू पनि देखा पर्ने, त्योहरू चाहिँ मैले महसुस गरेकै छु। इभन मैले मात्र होइन, त्यहाँको धेरै मान्छे दिदीहरूले, इभन प्रेक्षा सरकारले पनि महसुस गरिबक्सिन्थ्यो। I think छोरीहरूले पनि गरिबक्सा छ जस्तो लाग्छ मलाई, तर मैले चाहिँ एकदमै महसुस गरेको छु त्यो कुराहरू चाहिँ।
है।
हजुर
अब यही सेर्भरमा कुरा गर्दाखेरि जस्तो अब पेसा सरकारको अघि हामीले कुरा गऱ्यौँ, पेसा सरकार अब आफैमा प्र्याक्टिसनर होइन, अब ठ्याक्कै दरबार हत्याकाण्डको धेरै कम समय 5-6 महिनामै फेरि उहाँको एक्सिडेन्ट भएर उहाँको स्वर्गारोहण भयो होइन।
हजुर
अब उहाँलाई त्यस्तो के त्यस्तो त्यो यो बिचको पिरियडमा हुन त अब त्यत्रो दरबारमा त्यत्रो भएको बेलामा त त्यो मनस्थिति त ठिक हुँदैन सबै नै आफ्नो जाँदाखेरि। यो ऊ आफ्नो एक्सिडेन्टको बारेमा कस्तो कुनै यस्तो इन्डिकेसन अथवा त्यस्तो कुनै अनयुजुअल उहाँको एक्टिभिटिज अथवा केही चिजहरू यहाँहरूले देख्नु भएको थियो अथवा सम्झना छ अहिले?
हजुर, म त उहाँसँग मैले भने 24 आवर्स नै सुत्ने उठ्ने बस्ने सबै उहाँसँगै हो। प्रायः त म उहाँसँगै नै दिन बित्थ्यो मेरो, रात दिन सबै उहाँसँगै बित्थ्यो। सो दरबार हत्याकाण्डपछि मैले भने नि अलिक दुःखी त भइबक्सिन्थ्यो नि त, त्यत्रो आफ्नो फ्यामिली मेम्बर्सहरू गुमाइबक्सेको, आफ्नो श्रीमानलाई गुमाइबक्सेको होइन, दुःखी त भइबक्सिन्थ्यो। तर उहाँले मलाई हिन्ट्सहरू बक्सिन्थ्यो कि जस्तै थाहा छ आरती तिमीलाई 6 महिनामा बुढा बितेको, 6 महिनामा मऱ्यो भने चाहिँ सती गएको हुन्छ है भनेर हुकुम हुन्थ्यो कि। ए हो र सरकार भन्थे। त्यसपछि म मरिसकेपछि यस्तो यस्तो हुन्छ, म मरेपछि त्यो भित्ता फोड्छ, त्यहाँबाट लग्छ मलाई, अनि चौरमा यसरी मेरो शवलाई राख्छ, यसरी आर्मीहरूले सलामी दिन्छ, यो सबै कुरा हुन्छ है, हेरिराख्नु हेर्नु है भनेर हुकुम हुन्थ्यो, त्यस्तो त्यस्तो कुरा। अनि जहिले पनि त्यो पुरानो पुरानो गीतहरू गाउन लगाइबक्सिने कि, जस्तै अजीब दास्ता होइन, अनि जब कोही बात बिगड जाए, उहाँलाई त्यो पुरानो गीतहरू एकदमै मनपर्ने। अनि आरती मेरो लागि गीत गाइदेऊ, यो पुरानो गीतहरू गाइदेऊ भनेर हुकुम हुने। अनि पछि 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 चाहिँ अलिक पछि जस्तै उहाँलाई चाहिँ जहिले पनि राराताल जान मन लाग्ने होइन, जस्तै घुम्न जान मलाई रारातालमा चाहिँ उहाँ चाहिँ फेरि शिवको एकदम ठुलो भक्त, अनि रारातालमा चाहिँ एउटा शिव मन्दिर छ अरे होइन, अनि मलाई चाहिँ एकदम राराताल जान मन छ, त्यहाँ जानै पर्छ म भनेर हुकुम भइबक्सिन्थ्यो। अनि मैले भनेँ नि दरबारमा त कस्तो कस्तो गुरुहरू पनि आउनुहुन्थ्यो, अनि मलाई लास्ट गुरु आउनुभएको चाहिँ मुक्तिनाथ बाबा आउनुभएको थियो, आइबक्सा थियो, सवारी बक्सा थियो। अनि बाबाले चाहिँ के मर्जी भएको थियो भने हजुर चाहिँ आगो र पानीबाट चाहिँ हजुर बचिबक्सिनुपर्छ, हजुर बचिबक्सिनुपर्छ, राम्रो छैन है यो समय राम्रो छैन भन्दा पनि म त जसरी पनि जाने, हावा पानी भन्नु हावा पनि हो, हावा र पानीबाट, हावा भनेको हेलिकप्टरमा सवारी भएको थियो, हावामै भयो, पानीमा त डुबिबक्सेको होइन।
मुक्तिनाथ बाबाले? ए
सो राम्रो छैन भन्दा नि होइन जाने कि जाने भनेर हुकुम भएको थियो। ल ठिकै छ भनेर हामी सबैजना यो नेपालगञ्ज गयौँ, त्यहाँनिर घर थियो सरकारको होइन, गयौँ। अनि त्यसपछि एक हप्ताको समय चाहिँ एकदम वियर्ड वियर्ड खालको गरिबक्सिन्थ्यो कि नाता तोड्ने भन्ने पनि हुँदो रहेछ कि जानुभन्दा अगाडि उहाँलाई पहिल्यै थाहा थियो कि अब म जाने टाइम आयो भनेर। अनि म त उहाँसँग एकदमै अट्याच थिएँ नि त, उहाँ भएन भने त संसारै छैन जस्तो महसुस हुन्थ्यो, त्यो भयो पनि होइन। सो नाता तोड्ने भन्ने हुँदो रहेछ र एकदम चित्त दुख्ने कुराहरू गरिबक्सिने कि, जस्तै यहाँ नआऊ, यस्तो नगर, यहाँ नबस होइन, सिधै सिधै।
सिधै सिधै
अनि अब पहिला पहिला त अब सपिङहरू लगिबक्सिने होइन, अनि त्यो पिरियडमा सपिङ गर्दाखेरि ल चुज गर, आफै चुज गर, तिमीलाई के मनपर्छ, पहिला त सरकारले नै किनिदिइबक्सिन्थ्यो नि त। अनि मैले अब त्यो बेलामा सर्ट प्यान्ट लिएको थिएँ, खुब नक्कली हुन मन लाग्यो है तिमीलाई, एकदम नाता तोड्नलाई नराम्रो अलिक रुखो बोलिबक्सिने कि, एकदम रुखो। अनि एक दिन त म बसेर एक्लै बसेर रोएँ पनि कि यस्तो माया गरिबक्सिने सरकार होइन, के भयो सरकारलाई एक्कासी, मलाई किन यस्तो रुखो व्यवहार गरिबक्सेको, किन यस्तो नराम्रो गरिबक्सेको भन्ने कुराहरू लाग्थ्यो मलाई होइन। तर मैले पछि गएर बुझेँ कि त्यो त नाता तोडेको रहेछ कि, जानुभन्दा अगाडि म जाँदैछु, म गएपछि यसलाई धेरै दुःख हुन्छ, बरु दुई चारवटा रुखो शब्द नराम्रो शब्द बोल्यो भने त्यसले भए पनि यसलाई अलिकति सजिलो हुन्छ भनेर सजिलो बनाइदिइबक्सा रहेछ। सो त्यो लास्ट डे जुन सरकारको हेलिकप्टर एक्सिडेन्ट भयो त्यो दिन सरकारसँगै नै म सुतिरहेको थिएँ होइन। अनि सरकारले चाहिँ भोलिपल्ट त हामी हेलिकप्टरमा जानुपर्छ भनेर हुकुम पनि भइबक्सेको थियो। 3 बजे मलाई सरकारले उठाइबक्स्यो होइन। उठाइबक्सिँदाखेरि त अब उहाँ त बारी रहिबक्सेको थियो नि त, रेडहरू त पहिरिबक्सिन थियो, जुठो भन्दा पनि अब त्यो मृत्यु भएपछि त्यो रातो लुगाहरू त पहिरिबक्सिन्न थियो, अरू अरू कलर्सहरू पहिरिबक्सिन्थ्यो होइन।
जुठो पारेपछि ए
तर एक वर्षसम्म त बुढा बितेको एक वर्षसम्म रातो त पहिरिबक्सिन्न भनेरै गरी बारी रहिबक्सेको थियो होइन। अनि त्यो दिन त सरकारले उठाइबक्सिँदा त रातो टिका, रातो चुरा, रातो स्वेटर, रातो पहिरन भइबक्सिन्थ्यो। अनि म त सरप्राइज भयो कि न के हो त लाइक हुन्छ भने, अनि जाउँ राराताल आरती भनेको भयो। सरकार मलाई त कस्तो निन्द्रा लाग्छ, म त सुत्छु, सरकार सवारी भइबक्स्यो, सरकार सवारी भएपछि म भेट्छु भनेर मैले बिदा गरेर पठाएँ। अनि म पछि उठ्दाखेरि त सरकारको चेन, शिवजीको चेन चाहिँ मेरो सिरानीमा राखेर सवारी भइबक्छ रहेछ। मेरो लागि अन्तिम चिनो थियो त्यो चाहिँ है, शिवजीको लकेट, किनभने उहाँले चाहिँ सधैँ मलाई शिवभक्त हुनुपर्छ, शिवजी भनेको यस्तो भनेर सिकाइबक्सिन्थ्यो। अनि त्यसपछि सवारी भयो, फिर्ती सवारी भइबक्सेन भनेको उहाँ सती नै सवारी भइबक्सेको रातै लुगामा।
राते लुगामा है।
अनि उहाँको स्वर्गीय भएपछि पनि मैले उहाँको दर्शन पाएँ है, रातै लुगामा भइबक्सिन्थ्यो। अनि म चाहिँ एकदमै विचलित भएको थिएँ कि डिप्रेसनमै पुगे जस्तो, किनभने मेरो त संसारै उहाँ थियो नि त। सो उहाँ चाहिँ सपनामा सवारी भइबक्सेर चाहिँ म कहीँ गएको छैन, तिमीले मलाई सम्झे मात्र पुग्छ, म सधैँ तिम्रो लागि चाहिँ सधैँ हुन्छु भनेर हुकुम भइबक्सेको थियो कि रातै पहिरनमा सवारी भइबक्सेको थियो। त्यसपछि त उहाँको पाइलाको आवाज, हिलको आवाज, यो त एकदमै एकदम फ्रिक्वेन्टली हुने कि। अनि म चाहिँ कस्तो नि, उहाँलाई त कहाँ देखौँ कहाँ भेटौँ जस्तो महसुस हुन्थ्यो नि त। पाइलाको आवाज आउने बित्तिकै हत्त नपत्त मलाई डर नलाग्ने, ढोका खोलेर सरकार भनेर जाने कि, तर कोही पनि हुँदैन थियो। म कुरेर बस्थेँ रातभरि, कुन बेलामा चाहिँ सरकारको पाइलाको आवाज आउँछ भनेर कुरेर बस्थेँ। अनि अब उहाँको मृत्युपछि चाहिँ त्यो छाप राखिन्छ नि, हजुर थाहा छ के जन्म लिइबक्स्यो भनेर, त्यसमा चाहिँ चराको जस्तो छाप आएको थियो कि, आउन चाहिँ चराको तिनवटा औँला भएको।
ए
अनि सधैँ मेरो त्यो कोठाको त्यो झ्यालको अगाडि एउटा एउटा सर्टन टाइममा चाहिँ चरा कराउँथ्यो कि राति, फेरि चरा त बिहान कराउँछ नि त, तर रातिको कति बजे ठ्याक्कै उहाँको चाहिँ चराको आवाज आएको आइ आएको आइ, मैले त्यो ढोका खोलेर त्यो झ्याल खोलेर नहेरेसम्म आउँथ्यो कि। सो त्यस्तो कुराहरू चाहिँ अरूलाई सुन्दाखेरि चाहिँ अब यो के हो जस्तो महसुस हुन्छ, मैले त रियलमा नै देखाएको छु नि त त्यो कुराहरू।
त्यही त। हजुर, अब यो जुन यहाँलाई भन्नुभयो यहाँको पास्ट लाइफसँग पनि रिग्रेसन भयो, त्यति बेलाको पनि कुरा थाहा छ भनेर जुन यहाँले भन्नुभयो होइन, मेन्सन गर्नुभयो, पास्ट लाइफको चाहिँ यो स्पिरिचुअल प्र्याक्टिस, पास्ट लाइफको एनर्जीको बारेमा चाहिँ पनि त्यसको कुनै अहिले त्यसको ज्ञान ट्रान्सफर भएको जस्तो लाग्छ कि यो अहिले जुन भएको जति पनि चिजको एक्टिभिटिज छन् नि, यसमा चाहिँ पास्ट लाइफको त्यो त्यति बेला गरेको साधनाको चाहिँ कस्तो फल होला जस्तो लाग्छ?
हजुर यस्तो हो, एउटा लाइफमा त मैले भनेँ नि म रोयल फ्यामिलीको बुहारी भएर जन्मेँ, तर एउटा मात्र लाइफ होइन त, म त धेरै लाइफ पार गरेर यो लाइफमा आएको छु होइन। म चाहिँ पहिलाको लाइफमा चाहिँ साधना एकदम गरिरहेको थिएँ र निर्वाणा प्राप्त मुक्ति, त्यो निर्वाणा प्राप्त हुँदा यो जुन क्लेरोभोइन्ट भन्छ नि, निर्वाणा प्राप्त हुने टाइममा चाहिँ मलाई पछाडिबाट कसैले चक्कु हानेर मार्दैछ कि, योभन्दाको प्रिभियस लाइफमा भनौँ न।
ए
अनि त्यसपछि के भयो त, त्यो मेरो बडी पो चेन्ज भयो त, मेरो सोल त त्यही हो नि त, मैले गरेको साधना त कहीँ जाँदैन। त्यही भएर बच्चैदेखि नै मेरो स्पिरिचुअल जर्नी स्टार्ट भएको, एकदम टु अर्ली स्टार्ट भएको, किनभने अब फेरि कन्टिन्यू छ। र जुन मैले साधनाहरू गरेको थिएँ, जुन सिद्धि प्राप्त मैले पहिलाको जन्ममा गरेको थिएँ, त्यही भएर मैले आँखा चिम्म गरे पनि एकदम छिटो लाग्छ कि, मैले हिलिङ गरेको नि एकदम छिटो लाग्छ। म अब जस्तै पास्ट लाइफ रिग्रेसन मान्छे कहाँ कहाँ गएर गराउन जान्छ, म यहीँ बसेर कतिवटा लाइफ देख्दिन सक्छु कि, त्यो मैले यो लाइफमा प्राप्ति गरेँ होइन, त्यो चाहिँ पहिलाको लाइफमा सिद्धि प्राप्ति हासिल गरेको भएर यो लाइफमा चाहिँ गड गिफ्टेड जस्तो भएर भयो।
हजुर, अब यो जुन जस्तो अब स्पिरिचुअल जर्नीमा चाहिँ अब यो अलि सुन्दाखेरि चाहिँ अब एकदम एक्साइटमेन्ट, एकदमै रहस्यमय कुराहरू सुनिन्छ होइन, तर आफूले जुन एउटा भोगिन्छ नि, आफ्नो भोगाई आफूले यसको सबै ups and down, emotionally, personally, physically, त्यस्तो बेलामा चाहिँ त्यसलाई चाहिँ पासन कसरी हुन्थ्यो तपाईँको? कस्तो पनि यसले त यसको energy as you said that के गरौँ, कसो गरौँ, कहाँ के भनेर, अब त्यो फेज पनि कटेर यस्तै नै हो भन्ने आइसक्यो नि अहिले।
हजुर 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 हजुर
तर आफूलाई जुन खाले किसिमको एउटा चाहिँ एउटा के भन्ने, एउटा चाहिँ रेस्टलेस भइन्छ नि त्यो, त्यस्तो बेलामा चाहिँ do you consult with other practitioner, त्यो बेलामा चाहिँ आफूले आफूलाई चाहिँ कसरी कन्ट्रोलिङ, आफूले आफूलाई सेल्फ हिलिङ अथवा आफूले आफूलाई सेल्फ कन्ट्रोल गर्ने कुनै अरू माध्यमहरू छ?
हजुर हजुर। सो कस्तो हुन्छ भने कति कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने अरूलाई त्यो कुरा गर्न सकिन्छ होइन, तर आफूलाई गर्न मिल्दैन कति कुराहरू है। र मलाई त्यस्तो हुँदाखेरि कोसँग कन्सल्ट गर्ने भने कोही पनि छैन। मेरो त सबै मेरो गुरु जापानिज गुरु अझै पनि अलाइभ हुनुहुन्छ, तर उहाँसँग फिजिकली भेट हुँदैन, मेरो स्पिरिचुअली भेट हुन्छ।
ए
भनेको टेलिप्याथिक मेसेजेसहरू आदान प्रदान भइरहेको हुन्छ, उहाँले अझै पनि गाइड गर्नुहुन्छ। अनि साथसाथै मैले भने नि, मलाई जब गाह्रो हुन्छ ऊ गर्छ, मैले त कालीमालाई नै पुकार्ने हो, उहाँसँगै कुरा गर्ने हो होइन। अनि अर्को कुरा भनेको चाहिँ हजुरलाई अब एकदम क्रिस्टलहरूले पनि मलाई धेरै नै हेल्प गर्छ कि म क्रिस्टलहरूलाई एकदम बिलिभ गर्छु। सो यही नै कुराहरू हो। अनि अर्को चाहिँ मेरो ओशो पनि गुरु हो क्या एक्चुली चाहिँ। कसरी भन्दाखेरि एउटा लाइफमा चाहिँ फेरि म ओशो सन्यासी है, अनि उहाँसँग समय बिताउन पाएको छु, उहाँसँग कुरा गर्न पाएको छु होइन, उहाँले धेरै राम्रो कुराहरू सिकाउनु भएको छ होइन। सो अहिले पनि मेडिटेसनमा बस्दाखेरि उहाँको मलाई महसुस हुन्छ। मलाई उहाँ चाहिँ कस्तो भने अरूले हेर्दाखेरि अब कसरी लिन्छन् मलाई थाहा भएन, सबैजनाको कनेक्सन फरक फरक हुन्छ नि। उहाँले चाहिँ मलाई जिस्काउने गर्नुहुन्छ कि आएर त्यो हुन्छ नि सरक सरक उहाँको गाउन सर्किन्छ, त्यसपछि गाह्रो भएको बेलामा हुन्छ नि मैले यस्तो भनेको थिएँ तिमीले यो गरेनौ अब थाहा पायो होइन, अब सिक्यौ होला नि भन्ने कुराहरू गर्नुहुन्छ। सो ओशो पनि मेरो स्पिरिचुअल वर्ल्डमा अझै पनि हुनुहुन्छ अनि उहाँले मलाई अझै पनि गाइड गर्नुहुन्छ।
अनि अहिले त उसको साना चाहिँ लिनु भएन?
यो जन्ममा त लिइनँ मैले, पहिलाको जन्ममा चाहिँ ओशोको सन्यासी थिएँ। यो जन्ममा चाहिँ किन लिइनँ भने चाहिँ ओशो मात्रै होइन नि त, ओशो मात्रै होइन, धेरै कुराहरू छन्। अनि कसैलाई पनि डिसरेस्पेक्ट नहोस् होइन। म ओशो सन्यासी भएर ओशोकोमा जाँदाखेरि मेरो अर्को गुरुलाई अलि नराम्रो लाग्न सक्ला होइन। साथसाथै माता पनि होइबक्सिन्छ, माताको पनि आफ्नै प्र्याक्टिसेसहरू छ, त्यो पनि गर्नै पर्यो। सो म चाहिँ एकदमै न्युट्रल भएर बस्न चाहन्छु, कसैको पनि म यही नै हो यही नै फलो गर्छु भनेर चाहिँ नगर्ने यो लाइफमा।
हजुर। अनि यो अब यो जस्तो अहिले अब एज अ यङ प्र्याक्टिसनर हुनुहुन्छ यहाँ होइन, अब अहिले काठमाडौँमा देखिन्छ, नेपालमा अथवा विश्वभरि नै होला, यङ्स्टरहरू चाहिँ एकदमै स्पिरिचुअल एरियामा चाहिँ एकदम उहाँहरूको चाहिँ रुचि छ, उहाँहरूको चाहिँ एकदमै ठुलो खोजी छ, एकदमै धेरै सोच्न चाहनुहुन्छ र आफैले फाइन्ड आउट गर्न चाहनुहुन्छ। पहिला पहिला चाहिँ फलानले भनिदिएको यस्तो थियो उस्तो थियो भन्ने किसिमको चाहिँ बिलिभमा थियो होइन, अब अहिले चाहिँ फ्याक्टमा छ कि। अब तपाईँहरूको सर्कलमा तपाईँहरूले तपाईँ हिलिङ स्टुडियो पनि चलाउनुहुन्छ, तपाईँ काम सेवाग्राहीहरू आउनुहुन्छ होला, उहाँहरूले विभिन्न गर्न आउनुहुन्छ होला, कस्तो कस्तो खाले फ्लो छ, यङको फ्लो कस्तो छ, अरू अरू एज ग्रुपको फ्लो कस्तो छ र उनीहरूको भनाइ कस्तो छ?
हजुर, अहिले हजुर यङ पिपलहरूले एकदमै बिलिभ गर्नुहुन्छ, बाहिर खुलेर भन्नुहुन्न तर भित्रभित्र साधना गर्नुहुन्छ। भैरवको साधना, कालीको साधना, तन्त्र प्र्याक्टिसेसहरू एकदमै गर्नुहुन्छ। केही कन्फ्युजन भयो भने मलाई सोध्न आउनुहुन्छ, कसरी गरौँ, के गरौँ, मलाई गाइडेन्स गरिदिनु भनेर आउनुहुन्छ। एउटा ग्रुप त्यो भयो। अर्को ग्रुप त एकदमै यो मटेरियलिस्टिक वर्ल्डको प्रब्लम्सहरूले घेरिएको हुनुहुन्छ होइन, त्यो प्रब्लम्सहरूले लिएर आउनुहुन्छ। अनि अर्को भनेको चाहिँ यो स्पिरिटहरूले असाध्यै धेरै सताउँछ कि, अनि उहाँले आएर चाहिँ एकचोटि आएर घरमा आएर हेरिदिनुहोस् भन्नुहुन्छ। अनि म स्पिरिटसँग कम्युनिकेट गरेर चाहिँ के समस्या भयो, उहाँको इच्छा पूर्ति भयो कि भएन, त्यो कुराहरूबाट मुक्ति दिलाउने काम पनि गरिरहेको छु। किनभने म चाहिँ स्पिरिटसँग कुरा गर्न सक्ने, उहाँसँग कम्युनिकेट गर्न सक्ने क्षमता भएको भएर, मेरो आँखाले चाहिँ देख्न सक्ने भएको भएर त्यो पनि गर्दै आइरहेको छु।
ए
सो अनि अब बुढापाकाहरू पनि आउनुहुन्छ, हेल्थको इस्युज लिएर आउनुहुन्छ। यो ब्ल्याक म्याजिक अहिले अब मान्छेले पत्याउँदैनन् है, सबैजना हेर्दाखेरि नर्मल लुगा लगाएको नर्मल देखिन्छन्, मोडर्न देखिन्छन्, तर एकदमै भित्रभित्र ब्ल्याक म्याजिक प्र्याक्टिसेसहरू छ, विचक्राफ्ट प्र्याक्टिसहरू छ होइन। सो ब्ल्याक म्याजिक काठमाडौँमा एकदमै धेरै, काठमाडौँ मात्रै होइन धेरै ठाउँमा नै छ, तर ब्ल्याक म्याजिक प्र्याक्टिस एकदमै धेरै गर्ने, रिस उठेकै ब्ल्याक म्याजिक गरिदिइहाल्ने, एकदम इजी।
काठमाडौँमा?
तर बाहिर चाहिँ this is nonsense, this is superstitious, यो वायात कुराहरू भन्ने, भित्रभित्र प्र्याक्टिस गर्ने, ब्ल्याक म्याजिक गरिदिइहाल्ने, एकदम ब्ल्याक म्याजिक छ यहाँ हजुरको अहिले चाहिँ।
अनि त्यो सिकाउने पर्टिकुलर ठाउँहरू हुनुहुन्छ कि उहाँहरूले कसरी सिकाउनुहुन्छ त?
हजुर होइन, गुरुहरू हुनुहुन्छ, सर्टन गुरुहरू।
ए
अहिले त भनौँ न पहिला जस्तो सिचुएसन होइन कि उहाँको आश्रममा गएर केही पाउनको लागि दुःख गरेर त्यस्तो गर्ने। अहिले त मनी is energy, पैसा भएपछि जसले पनि सिकाइदिनुहुन्छ, त्यस्तो गुरुहरू हुनुहुन्छ होइन। इन्डियन गुरुहरू पनि हुनुहुन्छ या नेपाली गुरुहरू पनि हुनुहुन्छ, उहाँले इजिली सिकाइदिनुहुन्छ। अब अनि अर्को कुरा चाहिँ अनि यो युट्युब, यो हजुरको सोसियल मिडियाहरूबाट पनि लिटल नलेज लिने अनि त्यसैलाई प्र्याक्टिस गर्ने, त्यो मन्त्र जाप गरेर नि गर्दा गर्दा के के भएर आउँछ, के के भएर आउँछ।
त्यस्तो पनि। तर गुरु बिना गरेको कुरा त फेरि रङ भइहाल्छ। अनि त्यसको करेक्सनको लागि पनि आउनुहुन्छ कि मेरोमा, यस्तो गरेँ, यस्तो महसुस भयो, यस्तो आउनुभयो, पिचासिनी आउनुभयो, यक्षिनी आउनुभयो, अब के गर्ने त थाहै छैन। तर युट्युबले पनि धेरै नै मन्त्रहरू राख्दैछन् नि त, भाइरल बनाउनको लागि राखिदिन्छन्, तर त्यसको के हुन्छ भन्ने परिणाम चाहिँ कसैले सोच्दैनन् कि। त्यही भएर कुरा गर्दाखेरि चाहिँ कुरा जानकारी दिने, तर भित्रको त्यो मन्त्रहरू चाहिँ त्यसो रिभिल गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ।
डेफिनेटली। यो अहिले अस्ति भर्खरै यहाँको मैले फेसबुकको पोस्ट हेरेको थिएँ, अल अबाउट विचक्राफ्ट बोक्सी, यसको बारेमा यहाँको चाहिँ एउटा डिस्क्रिप्सन थियो होइन।
हजुर हजुर
अब त्यो I believe त्यो कसैलाई एन्सर पनि थियो होला, त्यो ऱ्यान्डम पोस्टिङ त होइन होला, त्यो के को लागि थियो त्यो?
हजुर हजुर। यस्तो भयो, म रिसेन्टली बिहा गरेको होइन, 2 महिना भयो होइन। अनि धेरै कुराहरू सुनिरहेको छु होइन। अनि सराउन्डिङमा पनि अब 1-1.5 वर्ष भयो सुनिरहेकै छु। अब यो केटी मान्छे अलिकति स्पिरिचुअल कुरा गर्ने बित्तिकै होइन, अलिकति स्पिरिचुअल हुने बित्तिकै यस्तो कुरा बोक्सी नै हो, पक्कै बोक्सी हो, बोक्सी झाँक्री होइन। अनि उहाँहरूलाई चाहिँ मैले त्यो भिडियोको थ्रुबाट चाहिँ के भन्न खोजेको भने, कसैलाई सन्चो बनाउनु, कसैको लागि राम्रो सोच्नु होइन, कसैलाई हेल्प गर्नु होइन, त्यो बोक्सी होइन, त्यो बोक्सी हुँदैन र म बोक्सी होइन भन्ने कुराहरू चाहिँ प्रष्टीकरण गरेर चाहिँ एउटा भिडियो मैले हालेको। र मैले रियलमा भने, किनभने ब्ल्याकमा यो तन्त्र भनेको कस्तो भन्दाखेरि जे पनि तन्त्र हो कि, हजुरले खाना पकाउनुहुन्छ, बडीली कुरा जे गर्नुहुन्छ त्यो तन्त्र होइन र, सिम्पल सिम्पल कुरा पनि तन्त्र होइन र, त्यसलाई किन त्यस्तो डिफिकल्ट नराम्रो किन भन्ने, मोहनी लगाउने, ब्ल्याक म्याजिक गर्ने, यसलाई यो तन्त्र भनेर मान्छेले रङ पर्सेप्सन गरिदिएको छ कि तन्त्र तान्त्रिक र उनीहरूले मोहनी लगाउँछ, वशीकरण गर्छ, यस्तो गर्छ भनेर रङ पर्सेप्सन। तर राम्रो काम पनि त हुन्छ नि, राम्रो कुराहरू पनि त हुन्छ नि। तर उहाँहरूले चाहिँ अब भनौँ न बोक्सी नै हो भन्ने किसिमको कुराहरू गर्नुहुन्छ। तर माताको ब्लेसिङ छ, यसले कतिलाई हेल्प गरिरहेको छ, हिलिङ गर्छ, अझै म प्र्याक्टिस गर्दैछु, उमेर जति बढ्दै जान्छ मेरो त्यति नै पावर बढ्दै जान्छ, भोलि गएर झन् धेरै मान्छेलाई मैले हेल्प गर्न सक्छु होला भन्ने कुराहरू पोजिटिभमा नलिने, सबै नेगेटिभमा लिने। अनि अर्को कुरा चाहिँ एउटा कालो बिरालो थियो कि मैले पाल्ने गरेको थिएँ है।
ए
कस्तो भएको थियो भने हजुरको यो बिहानको समयमा चाहिँ उठ्दाखेरि त एउटा बच्चा रोइरहेको थियो कि ढोका अगाडि, खोल्दाखेरि उसको आँखा पनि खोलेको थिएन त्यो बिरालोको। अनि उसको आमा आउँछ होला एकछिनमा भनेर दुधसुध खुवाइरहेको छु नि त म भनेर मैले लगेर खुवाएँ। झमझम पानी परिरहेको थियो, दिनभरि कुरेँ, आउँदै आउँदैन त्यो लकडाउनको टाइममा है। अनि मलाई त एकदम माया लाग्यो, मेरो लागि त के कालो के सेतो कि, किनभने म अघोरी पातमा हिँडेको मान्छे हो, हेर्दाखेरि मोडर्न देखे पनि मेरो प्र्याक्टिसेसहरू त त्यही नै हो, राम्रो नराम्रो भनेर मैले कहिले पनि छुट्याउँदिनँ, सबै कुरालाई एक्सेप्ट गरेर हिँड्छु होइन। सो कालो भनेर मैले नछुटाएर एउटा मलाई कस्तो माया लाग्यो, एनिमल हो, लिभिङ बिङ हो, भगवान्को त सबै सन्तान होइन र। मैले पालेँ अनि समाजले, वरिपरिले, छिमेकीले त यो त पक्कै बोक्सी हो, कालो बिरालो छ योसँग, यो त पक्कै बोक्सी हो भनेर भन्नुहुन्थ्यो कि। तर मैले गरेको माया, मैले गरेको स्नेह, एउटा हिलरको हार्ट होइन, कोही कुरालाई पनि नछुट्याउने, एक्सेप्ट गर्ने, त्यो त बुझ्नु भएन नि त। त्यही कुरामा थियो त्यो भिडियो चाहिँ।
ओके। तर के छ भने जस्तो हाम्रो तन्त्र परम्परामा चाहिँ एउटा केमा बिलिभ छ भने अब बोक्सी त कानुनी रूपमा त अहिले बोल्न मिल्दैन होइन, तर बोक्सीको बारेमा त जुन बोक्सी भनेर जुन खाले दुःख दिइन्छ, जुन खाले किसिमले चाहिँ महिलालाई उत्पीडन गरिन्छ, त्यसको अगेन्स्टमा त समाज हुनैपर्छ, हामी पनि त्यसको बारेमा बोल्नै पर्छ त्यसको।
हजुर
तर हाम्रो सनातनी परम्परामा चाहिँ आराध्य देवी हाम्रो पार्वती, जसलाई चाहिँ महादेवले तन्त्र मन्त्र र योगको सबै कुरा सूत्र सुनाइबक्स्यो होइन, उहाँलाई नै प्र्याक्टिसनर मानिन्छ क्या, किनभने उहाँले जति बेला सुतिबक्स्यो नि
हजुर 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 हजुर। त्यो बेला रुखले सुन्यो, अरूले सुन्यो नि त त्यो मन्त्र लिनको लागि।
त्यसलाई फेरि लिनको लागि उहाँले त्यो रूप गरिबक्स्यो होइन।
हजुर
सो यो सबै कम्प्लिमेन्ट फर you.
हजुर
यसलाई मतलब मान्छेले कसरी लिन्छ भन्ने एउटा कुरा हो होइन, तर मतलब त्यो एउटा चिजको चाहिँ गरिमा कसैले भन्दा घट्ने कसैले भन्दा बढ्ने होइन। त्यो एउटा शब्द अरू शब्द जस्तो डाकिनी, यक्षिनीहरू शब्दहरू पनि त्यसलाई डिस्क्राइब गर्दाखेरिको अवस्थामा अरू शब्दहरू आउँछ होला, त्यसका अरू मिनिङहरू आउँछ होला, तर अब यो शब्द चाहिँ बिग कम्प्लिमेन्ट यो। यसलाई चाहिँ हामीले मतलब मेरो यहाँलाई जिज्ञासा के छ भने यदि ल त्यो भन्दाखेरिको अवस्थामा चाहिँ यदि अब यहाँको त कनेक्सनहरू हुन्छ होइन, सो त्यस्तो खाले स्पिरिटहरूसँग पनि यहाँको कन्ट्याक्ट भयो कि भएन त?
हजुर भयो। मैले त एकचोटि त मलाई त भने नि यो यसमा पनि के हो त भन्ने जान्ने त जसलाई पनि इच्छा हुन्छ होइन। अनि एकजना बोक्सी भनेर सबैले भन्थ्यो होइन। अनि म एक दिन उहाँलाई भेट्न भनेर गएँ है। अनि उहाँलाई थाहा भइसक्यो म आउनु लाग्छु भनेर। उहाँ कोठामा लुकेर बस्नुभयो तर मलाई भेट्नु भएन कि उहाँले। अनि पछि गएर मैले स्पिरिटमा एनर्जीमा चाहिँ किन भनेर भन्दाखेरि उहाँले गर्ने एनर्जी र मेरो चाहिँ अलिकति मेरो चाहिँ अलिक फियर्स कालीको एनर्जी, अलिक फियर्स अलिक स्ट्रङ खालको एनर्जी छ होइन। उहाँले त नराम्रो कुरा गरिरहनु भएको छ नि त, कसैलाई बिगारिरहनु भएको छ, कसैलाई नराम्रो रिभेन्ज लिने काम गरिरहनु भएको छ। उहाँले मेरो सामना नै गर्न सक्नुहुन्न अरे कि, किनभने मेरो इन्टेन्सन राम्रो हो। जस्तै हजुरले कालीकै कुरा गर्नुहुन्छ नि, उहाँले त संसारलाई बचाउनको लागि राक्षसलाई हजुर संहार गरेर बचाउनु भएको हो नि त, नेगेटिभ कुरालाई काट्नु भएको हो नि त, रगत पिउनु भएको हो तर नराम्रो चिजको रगत पिउनु भएको हो नि त, त्यो मुकुट लगाउनु भएको हो तर त्यही नराम्रो मान्छेको मुकुट लगाउनु भएको हो नि त। तर कसैलाई नराम्रो गरौँ बिगारौँ, अब यो तन्त्र प्र्याक्टिसमा पनि विचक्राफ्टमा पनि कि पार्वतीले कसैलाई दुःख दिनको लागि यो तन्त्र सिक्नु भएको थियो होला र?
पटक्कै होइन,
होइन नि, कसै कल्याण होस्, जगत कल्याणको लागि सिक्नु भएको थियो नि।
जगत कल्याण,
तर पर्सेप्सन चाहिँ किन यस्तो नराम्रो के यसको लागि यो तन्त्र होइन, यो स्पिरिचुअल कुराहरू, किनभने देवी बिना फेमिनाइन एनर्जी बिना त केही छँदै छैन। यो संसार पनि मस्कुलाइन एनर्जीले मात्र चल्दैन। शिवले पनि म सक्दिनँ भनेर हार मानेर देवीलाई आह्वान गर्नु, आदि शक्तिलाई आह्वान गर्नुभयो हो नि त।
आदिशक्तिलाई
अनि त्यही शक्तिलाई चाहिँ हाम्रो समाजले चाहिँ नराम्रो नराम्रो भन्ने, डोमिनेट गर्ने।
समाजले त होइन, समाजभित्रका केही व्यक्ति जो एज you said that आफ्नो आफ्नो पनि प्र्याक्टिस भइरहेको हुन्छ, उहाँले जे गर्नुहुन्छ त्यसको उल्टो कुरो चाहिँ भन्नुहुन्छ, त्यसको चाहिँ आफूले आफ्नै कुरोलाई आफैले विरोध गरिरहनु भएको हुन्छ।
हजुर हजुर हजुर
यी चिजहरू समाजमा हुन्छन् र त्यही भएर त यो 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 चिजको चाहिँ एक्जिस्ट हुन्छ, यसको चाहिँ अलिकति पलिस हुन्छ, यसको चाहिँ एक लेभलको यसले क्ल्यारिटी पाउँछ। त्यो त अब चलिरहेको छ, त्यसमा त केही छैन होइन। तर यहाँले देवी काली जुन भनिरहनु भएको छ, यहाँले देवी मन्दिर काली मन्दिर जस्तो काठमाडौँमा त अलमोस्ट हरेक एरियामा हरेक टर्निङमा कालीको मन्दिरहरू छ। देवीको मन्दिर जाँदाखेरि चाहिँ कस्तो भाव आउँछ, कस्तो एनर्जी फिल हुन्छ?
हजुर। यस्तो छ, म प्राय कालीको मन्दिर खासै गएको छैन, एउटा मन्दिर गएको छु जुन टोखामा छ है, टोखामा कालीको मन्दिर छ एउटा। त्यहाँ जाँदाखेरि चाहिँ मैले साक्षात् दर्शन पाएँ होइन। अनि जहिले पनि के म केही दुःख पऱ्यो कि उहाँलाई बोलाउँछु होइन। अनि उहाँले के किन बोलाएको मलाई, म त तिमी भित्रै त छु नि भनेर भन्नुहुन्छ कि जहिले पनि, जहिले पनि हुकुम हुन्छ त्यो चाहिँ होइन। म वरिपरि नै छु त, म अलाइभ छु त, मलाई किन तिमीले हेर्नै पर्छ, बोलाउनै पर्छ, म तिमी भित्रै त छु नि भनेर चाहिँ हुकुम भइबक्सिन्छ। सो म भित्रै भइबक्सिन्छ, तर कहिलेकाहीँ दुःख पर्दा त आएर मेरो लागि पनि केही गरिदिइबक्से हुन्थ्यो भन्नेवाला फिलिङ त आउँछ कि, यो ह्युमन इमोसन हो नि त। जस्तै मलाई समाजले केही व्यक्तिले नराम्रो भन्दाखेरि मेरो लागि पनि स्ट्यान्ड लिइदिइबक्से हुन्थ्यो नि भने जस्तो लगाएर आह्वान गरिन्छ नि। तर उहाँहरूले के भन्नु, होइन तिमीले नै गर्नुपर्छ, त्यो तिमीले नै गर्नुपर्छ, लड्नुपर्छ र म तिमी भित्रै छु भनेर जहिले जहिले पनि हुकुम भइबक्सिन्छ त्यो कुरा चाहिँ।
अब यो जुन हामी एनर्जीको कुरा गरिरहेको छौँ अहिले, अब वेस्टर्नहरूमा, वेस्टर्न कन्ट्रिजमा चाहिँ एकदमै ठुलो प्र्याक्टिस छ होइन। त्यहाँ त अब एज you said अघि हामी कुरा गरे जस्तो अब विचक्राफ्टको अरू सबै एरियाजमा पनि हायर एजुकेसन पिएचडीसम्म गर्न पाइन्छ त्यहाँ होइन।
हजुर
र यो हाम्रो एकदमै हाम्रो चाहिँ काठमाडौँको कोर तन्त्रका कुराहरूमा पनि बाहिर प्र्याक्टिस छ। अनि अघि यहाँले जुन भन्नुभएको थियो टेलिपेथीका कुराहरू अब अहिले यति धेरै ग्याजेट, यति धेरै टेक्निकल्ली एक ठाउँमा छ, तर मान्छेको कनेक्सन हुने, मान्छेले मेसेज ट्रान्सफर गर्ने टेलिपेथी एक ठाउँमा छ होइन।
हजुर
अब वेस्टर्नहरू पनि र नेपालबाट बाहिर गर्नुभएका, नेपालबाट बाहिर बसिरहनु भएका जुन नेपालीहरू हुनुहुन्छ उहाँहरूले पनि यसमा धेरै बिलिभ गर्नुहुन्छ, धेरै उहाँहरूले यसको बारेमा चाहिँ जिज्ञासा राख्नुहुन्छ होइन। उहाँले गर्नुभएको चाहिँ प्र्याक्टिस र उहाँहरूको पनि एक्सपर्टहरूले चाहिँ अब विभिन्न स्रोत तरिकाबाट चाहिँ यहाँसँग त कनेक्सन हुन्छ होला, कस्तो खाले किसिमको उहाँहरूको जिज्ञासा हुन्छ?
हजुर। होइन, अहिले चाहिँ मैले मेरो धेरै फरेनर क्लाइन्ट्सहरू पनि हुनुहुन्छ जुन स्पिरिचुअल प्र्याक्टिसेसहरू गर्नुहुन्छ होइन। उहाँलाई चाहिँ अब जुन यो भनौँ न बाहिर सिकाइने जुन विद्या छ, विचक्राफ्ट छ, यो छ, आफ्नो कुरा आफ्नो भनौँ न उहाँको कल्चरमा भएको कुराहरू, त्यो कुराहरू त्यति बिलिभ नलागेर अहिले हाम्रो यो नेपाली हिन्दू सनातन धर्मको रिचुअलहरू खोज्न आउने होइन। अनि काठमाडौँ त तन्त्रले रुल गरेको हो नि त, यसको त माटो माटोमा पनि एनर्जी छ कि, त्यो एनर्जी खोज्न आउने, कालीलाई खोज्न आउने, स्पेसली तन्त्र काली तारा उहाँहरूलाई खोज्न आउने। अनि त्यो उहाँहरूले आफ्नो कल्चरलाई भन्दा पनि हाम्रो कल्चरलाई चाहिँ अडप्ट गरिरहनु भएको छ, हाम्रो कल्चरमा चाहिँ बिलिभ गरिरहनु भएको छ। अनि गुरु खोज्न आउने, स्पेसली चाहिँ गुरु खोज्न आउने, मलाई कतिले आएर चाहिँ मेरो गुरु बनिदिनु होइन। अनि धेरै कुराहरू कि जस्तै हजुरसँग चाहिँ अब कोही कोही स्पिरिचुअल प्र्याक्टिसेस गरिरहेको व्यक्तिलाई चाहिँ यो मान्छेसँग चाहिँ यो एनर्जी छ भन्ने कुरा, शक्ति छ भन्ने कुरा थाहा हुन्छ कि, हेरेर थाहा हुन्छ कि, अब देख्ने बित्तिकै थाहा हुन्छ कि, या छोएर थाहा हुन्छ कि। अनि उहाँहरूले चाहिँ डिलिङ गर्न आउनुहुन्छ कि मसँग, मलाई चाहिँ यो देऊ अनि म यो गरिदिन्छु भनेर। अनि म चाहिँ एनर्जी एक्सचेन्जमा चाहिँ मलाई मन पर्दैन, त्यो भनेको आफैले प्राप्त गर्ने कुरा हो, त्यो सिद्धि प्राप्त गर्ने हो।
सिद्धि।
मलाई यो गरिदेऊ, मलाई यो एनर्जी दियो, किनभने हजुरलाई थाहा छ एनर्जी भ्याम्पायर्सहरू पनि हुन्छ कि, जुन एनर्जी चोर्न आउँछन् कि। अनि कस्तो कस्तो अघोरी बाबाहरू, कस्तो कस्तो तान्त्रिक बाबाहरू आएर चाहिँ एनर्जी माग्न आउनुहुन्छ कि मसँग।
ए
अनि जुन चाहिँ मलाई चाहिँ कसैसँग, त्यही भएर चाहिँ मलाई हजुरले तान्त्रिकको नाम सोध्नु भने मलाई आउँदैन, किनभने मलाई भनौँ न उहाँसँग कुनै सरोकार पनि छैन। एकचोटि भेट हुन्छ, कुरा हुन्छ, त्यसपछि मेरो मन बुद्धि दिमागबाटै म निकालिदिन्छु कि उहाँलाई। र कतिजनाले यस्तो स्पिरिचुअल गुरु चिन्नु भएको छ, यस्तो चिन्नु भएको छ, उस्तो चिन्नु भयो भनेर सोध्न आउनुहुन्छ नि, भेट भएको होला, तर उहाँसँग मलाई किप इन टचै गर्नु छैन, उहाँसँग मलाई कुनै चिज पनि गर्नु छैन। अनि धेरै जस्तो व्यक्तिहरू चाहिँ एनर्जी माग्न आउनुहुन्छ कि, देवीको एनर्जी छ प्लिज देऊ न मलाई, प्लिज देऊ न भन्न आउनुहुन्छ। अनि त्यो चाहिँ म दिन चाहन्न, कसैसँग पनि सेयर गर्न चाहन्न त्यो एनर्जी चाहिँ। अनि म मर्ने बेलामा अझै खोजिरहेको छु कि त्यो व्यक्ति पाएको छैन, मर्ने बेलामा चाहिँ एकजनालाई त म दिएर जान्छु।
अहिले हामी बाँच्ने कुराहरू गरौँ।
हजुर
अब यो जुन यहाँलाई यो भन्नुभयो, अब जीवन कुञ्जको एकछिन कुरा गर्न चाहेँ मैले, फेरि नागको कुराहरू गर्नुभयो त्यहाँ होइन।
हजुर
अब नागको अब भनौँ न त्यो एरियामा त नागको एकदमै ठुलै कृपा भएकै ठाउँ हो होइन।
हजुर
अब नाग भइसकेपछि नागसँग त नागमणि पनि हुन्छ क्या।
हजुर
सो नाग र नागमणिको चाहिँ संयुक्त रूपमा दर्शन अथवा नागमणिको दर्शन पाउनुभयो कि पाउनु भएन?
हजुर पाएको छु। म चाहिँ के गर्थेँ भने त्यो त एकदम ह्युज प्रपर्टी हो नि त होइन। अनि जहिले पनि स्कुल जाने बेलामा सेतो नागको दर्शन पाउने, अनि जहिले पनि फर्किने बेला मलाई कुरेर बसिरहेको हुन्थ्यो, अनि दर्शन गरेर अनि आफ्नो कोठातिर जाने। सो मान्छेलाई सुन्दा कस्तो वियर्ड लाग्छ, तर त्यही टाइममा के जाने, स्कुल जाने टाइममा भेट हुने, अनि बेलुका हुने मेरो लागि कुरेर बसिबक्सिन्थ्यो क्या त्यो टाइममा। अब आउने टाइम भयो भन्ने होइन, अब भन्यो भने बिलिभ गर्दैनन्, तर त्यहाँ चाहिँ नागराजा र नागरानी भइबक्सिन्छ त्यो प्रपर्टीमा। त्यो एकदमै राम्रो प्रपर्टी हो। पछि गएर त्यो जीवनकुञ्ज के भएर आउँछ, के भएर कन्भर्ट हुन्छ, या पछि पब्लिक प्रपर्टी नै भएर या मल सल बन्छ कि होइन। यदि बन्छ भने चाहिँ हाम्रो जनताहरू या फ्रेन्ड्सहरूलाई चाहिँ त्यहाँ चाहिँ एकचोटि जानुहोस् क्या, एनर्जी फिल गर्न भन्छु म है। त्यहाँ चाहिँ नाग राजा र नागरानीको साक्षात मैले दर्शन पनि पाएको छु। अनि म चाहिँ कस्तो भने म सिकर हो कि, म बच्चैदेखि नै के कहाँ जाउँ के गरौँ, मलाई फेरि क्राउडहरू मन नपर्ने, मान्छेहरू धेरै वरिपरि मन नपर्ने, म त डुलेर हिँडिरहने हो, राति पनि डुल्ने हो, दिउँसो पनि छुट्टी भएको बेलामा। सो एक दिन यसै डुलिरहेको भए सिम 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 पानी परेको थियो। अनि त्यहाँनिर नागको थान स्थापना गरेको छ। अनि हाम्रो यहाँ पहिला बजैहरूले चाहिँ जहिले पनि दुध पानी उहाँलाई राख्ने, नैवेद्य राख्ने गरिन्छ। सिमसिम पानी परेको टाइममा अनि दुईवटा नाग भनौँ न, मैले अब यस्तै फिजिकल भनेको देखेको होइन, दुईवटा नाग चाहिँ बटारेर पुरै बटारेर खेलिरहनु भएको जस्तो देखेँ मैले। अनि अब डर त जे भए पनि डर त लागिहाल्छ, नजिक त जान सकिँदैन। सो डर लाग्यो। अनि तर पनि म हेरिराखेँ कि जहाँ मैले जे देखेँ त्यहाँ नै म स्ट्याचु बनेर हेरिराखेँ। अनि अलिकति उता हेर्दाखेरि चाहिँ त्यो भनौँ न डायमन्ड जस्तो टल्किने चिजले एकदमै ऊ फालिरहेको थियो कि हजुरको लाइट फालिरहेको थियो होइन।
लाइट
अनि अब त्यो बेलामा मलाई थाहा भएन कि त्यो के हो भनेर, तर यत्रो यत्रो थियो कि त्यो यत्रो यत्रो थियो है। अनि लाइट फालिरहेको थियो, डायमन्ड जस्तो टल्किरहेको थियो। अब के गर्ने के गर्ने, मलाई त्यसको बारेमा जानकारी पनि छैन, के हो भन्ने कुरा मलाई थाहा पनि छैन। त्यसपछि मैले दौडेर गएर चाहिँ दरबारमा चाहिँ मैले त्यहाँको धाई आमालाई चाहिँ, आमा आमा त्यहाँ त एकदमै डायमन्ड जस्तो त्यो कस्तो टल्किरहेको छ, अनि दुइटा नाग पनि यस्तो भइरहेको छ भनेर भन्नु। ए त्यो त नाग मर्ने हो, जाऊ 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 लिएर आऊ भनेर मलाई पठाउनु भयो। जाँदाखेरि चाहिँ थिएन कि।
सो मैले दर्शन मात्रै पाएँ, लिन जाँदाखेरि थिएन। अनि उहाँहरूले मलाई सिकाउनु भएको, अब देख्यो भने चाहिँ गोबरले गएर पहिला छोपिदिनु रे होइन, त्यसपछि नाग चाहिँ खोजेको खोजै गर्नुहुन्छ अरे, नपाएपछि उहाँ जानुहुन्छ अनि त्यो नागमणि चाहिँ टिपेर लिएर आउनु है भनेर सिकाउनु भएको थियो। सो लाइफमा त्यो एकचोटि दर्शन पाएँ, त्यसपछि नागमणिको दर्शन पाएको छैन।
है साक्षात् यस्तै।
हजुर हजुर
अनि त्यस्तै खाले किसिमको अर्को बिर्सन नसक्ने कुनै एक्सपिरियन्सहरू अरू सम्झना छ यसलाई?
हजुर। एउटा चाहिँ के भने बासुकीनाथको कुरा गर्छु होइन, उहाँ त अब नागको पनि राजा मानिन्छ नि त बासुकीनाथलाई। सो मेरो मामा घर जहाँ छ भक्तपुर तातथली, म त्यहाँ 1-2 वर्ष चाहिँ त्यहाँ पढ्न पनि गएको थिएँ। सरकारी स्कुलमा कस्तो हुन्छ नेपाली कमजोर भए भएर त्यहाँ पढ्न गएको थिएँ। अनि त्यो क्रममा चाहिँ मेरो हजुरआमाले चाहिँ भन्नुहुन्थ्यो कि स्टोरिजहरू, बासुकीनाथको स्टोरिजहरू भन्नुहुन्थ्यो, अनि मैले सुन्थेँ पनि। त्यहाँ एकदमै ठुलो एउटा ढुङ्गा छ कि, एकदमै लामो, यत्रो लामो ढुङ्गा छ होइन। सो त्यो चाहिँ मेरो हजुरआमाको पालोमा चाहिँ कहाँबाट उडेर खेतमा आयो अरे। अनि आएपछि चाहिँ एकजना अब नेबर आमाले, हजुरआमाले चाहिँ भाँडा माझ्नुहुन्छ भनेर लग्नु भएछ होइन। सो एभ्री टाइम बस्न खोज्दाखेरि फुत्त फुत्त फालिदिने कि बस्नै नदिने होइन। अनि पछि गएर अब गुरुहरू बोलाएपछि चाहिँ उहाँ चाहिँ बासुकीनाथ उडेर आउनुभएको रहेछ, त्यहाँ बासुकीनाथको स्ट्याचु होइन आउनुभएको रहेछ भन्ने स्थापना गर्यो। त्यो चित्राको बोटमा मुनि चाहिँ उहाँलाई स्थापना गरिएको थियो होइन। अनि त्यो चित्राको बोट चाहिँ जो जसले अब रक्सी खाने मान्छेहरूले कहिले भाँचिदिन्छन्, कहिले नराम्रो फोहोर गरिदिन्छ, त्यसपछि भोलिपल्ट त उसलाई एकदमै गाह्रो हुने होइन, केही न केही नराम्रो भइहाल्ने होइन, त्यस्तो हुन्थ्यो। अनि अब त्यस्तै क्रम भइरहेको थियो। अनि एक दिन चाहिँ अनि म सुतेँ, अनि सुतेपछि सपनामा मलाई लिन आउनुभयो कि बासुकीनाथ है, मेरो बुढी प्रेग्नेन्ट छ होइन, उसलाई एकदमै गाह्रो भएको छ, एकचोटि आएर हिलिङ गरिदेऊ न भनेर बोलाउन सवारी भइबक्सेको है बासुकीनाथ।
बासुकी नागले।
अनि कहाँ लगिबक्छ त भन्दाखेरि त्यही चित्राको बोट मुनि ठुलो पोखरी रहेछ अरे के, अनि त्यहाँ दरबार रहेछ अरे उहाँको होइन। लगिबक्स्यो, भित्र लगिबक्सेपछि अनि मैले उहाँको नागरानीलाई पनि भेटेँ होइन। अनि उहाँ प्रेग्नेन्ट भइबक्सिँदो रहेछ, गाह्रो भएर रहेछ, मैले हिलिङ गरिदिएँ। अनि त्यसपछि चाहिँ के हो भने तिमीमा चाहिँ तिमीले अब यस्तो हेल्प गरिदेऊ मलाई होइन, मेरो वाइफलाई, तिमीले गरेको हिलिङ जहिले पनि राम्रो हुन्छ, जहिले पनि सफल हुन्छ, र तिमीलाई केही कुराको कमी भयो या दुःख भयो भने मलाई सम्झिनु, म सधैँभरि तिम्रो लागि आउँछु गर्छु भनेर एउटा बाचा बन्धन भएको थियो क्या हाम्रो। अनि उहाँले चाहिँ एउटा जन्ममा चाहिँ तिमी नागकन्या हो, हाम्रै सन्तान पनि हो तिमी, हाम्रै परिवारको भनौँ छोरी हो तिमी भनेर हुकुम भइबक्सेको थियो। अनि बिहान उठेँ, अनि उठिसकेपछि लुगा त भिजिरहेको छ, अब सपना भन्ने कि विपना भन्ने होइन। अनि हजुरआमालाई गएर, हजुरआमा मैले यस्तो खालको सपना देखेँ, त्यहाँ मुनि पोखरी छ भन्दा नभन्दै त्यहाँ मुनि पोखरी रहेछ, एकदम ठुलो, अहिले पनि छ माटोले पुरेर, तर त्यसको जल त्यसको पानी अझै पनि आउँछ कि त्यो ठाउँमा।
ए
सो प्रुफ नै छ कि यो कुराहरूको। सो पोखरीभित्र दरबार थियो अरे कि। अनि जहिले पनि अनि केही भयो भने बासुकीनाथलाई सम्झिने गर्छु। त्यस्तै एउटा इन्सिडेन्ट चाहिँ के भने यो 7 वर्ष अगाडि म एउटा नागपोखरीमा मेरो एउटा घर थियो होइन, त्यहाँ गएर म बसेँ फ्यु टाइमको लागि, किनभने मलाई स्पिरिचुअल प्र्याक्टिसेसहरू गर्नु थियो, परिवारसँग बस्ने सिचुएसन थिएन। सो परिवारलाई चाहिँ मैले please do not disturb me for some time, म चाहिँ आफैसँग समय बिताउन चाहन्छु भनेर म त्यो नागपोखरीको घरमा गएर बसेँ है। नागपोखरी त नाग देवता त त्यही हुनुहुन्छ। सो जहिले पनि त्यो घरमा घाम ताप्नलाई बाहिर निस्किबक्सिन्थ्यो, त्यही घरमा पनि नाग छ कि होइन, सेतो नाग भइबक्सिन्छ। घाम ताप्न जाडो महिनामा घाम ताप्न बाहिर सवारी हुन्छ, अनि भित्र सवारी हुन्छ, दर्शन बक्सिन्छ, वरिपरि आएर बसिबक्सिन्छ होइन। अनि उहाँलाई दुध सुध दिने पनि गर्छु म है। अनि अरूले भन्यो बिली फेरि अरूको अगाडि, अनि एक दुई साथीहरूले अब म पनि हेरौँ न भन्ने होइन, उसको लागि पनि प्लिज निस्कि बक्सिदियोस्, उसलाई पनि कल्याण गरिदिई बक्सिदियो। ए दर्शन वर्दी नै छैन, त्यो मान्छे वर्दी नै छैन, तिमी जस्तो राम्रो उसको मनै छैन, म त्यस्तो जो पायो त्यससँग देखा पर्दिनँ भने त्यस्तो हुकुम बक्सिन्छ है। सो अहिले पनि बोलायो भने सवारी हुन्छ कि, कहाँ कहाँबाट के के गरेर सवारी हुन्छ, त्यस्तो अहिले पनि छ।
त्यो ठाउँ छ अहिले पनि
अहिले पनि त्यो नागपोखरीमा एउटा घर छ, त्यहाँ चाहिँ अब अहिले चाहिँ भाडामा अरू नै बस्नुहुन्छ होइन। तर नागपोखरीमा नाग देव भनौँ न, नागराजा नागरानी बासुकी जो जो होइबक्सिन्छ, त्यो नागपोखरी पनि ब्लेस छ कि, उहाँले रक्षा गरेर राखिबक्सेको छ नागपोखरी ठाउँलाई पनि त्यहाँ।
अवश्य। अब यो जुन यहाँले टाइम एन्ड अगेन सुरुदेखि नै हामीले हिलिङ शब्दहरू हामी सुनिरहेको छौँ नि होइन। अब वास्तवमा दर्शकवृन्दले पनि बुझ्न चाहनुहुन्छ होला, अब यो हिलिङ भनेको चाहिँ के हो, how you do
हजुर, अब यो भनौँ न यो तन्त्र छुट्टै भयो, अरू कुरा छुट्टै। हिलिङ चाहिँ कस्तो भने हजुरको एनर्जीमा मात्रै काम गर्ने कि कुनै पनि रिचुअल्सहरू खासै त्यस्तो हुँदैन। यो भनेको चाहिँ किनभने हाम्रो युनिभर्स, एनर्जी, यो सबै कुराहरू हामी बिलिभ गर्छौँ नि होइन। सो अब गड, अब सबैजनाले यही गड भनेर नमान्नु होला। जस्तै मैले काली भने या शिवजी भने, फरेनर्सहरूले अब डिभाइन एनर्जी, सोलको पनि सोल छ, डिभाइन सोल छ, एउटा निराकार हुनुहुन्छ, गड is one भन्ने कुराहरू उहाँसँग कनेक्ट गरेर एनर्जी लिएर अनि अरूलाई दुखी गरिबलाई, जस्तै हामी हाम्रो कल्चरमा पनि त नभएकोलाई खान दिनुपर्छ भन्छौँ नि होइन, नभएकोलाई आफूसँग भएको दान धर्म गर्नुपर्छ भने जस्तै यो हिलिङ पनि तिमीसँग एनर्जी तिमीले लिन्छौ, तिमीसँग एनर्जी हुन्छ र त्यही एनर्जी तिमीले अरूलाई प्रोभाइड गरेर चाहिँ उसलाई सन्चो बनाउने काम गर्ने हो। जस्तै हजुर टाउको दुखिया होला होइन, या त हजुरको एनर्जीमा चक्रसहरू ब्लक भएको होला, या हजुरलाई चाहिँ दुःख परिरहेको होला, जति साधना गरे पनि हजुरको त्यो ब्लकेजै नखुलिरहेको होला। सो मैले चाहिँ के गर्छु त भन्दा गुड एनर्जी प्रोभाइड गर्छु, जुन देवीको एनर्जी भनौँ न या डिभाइन एनर्जी प्रोभाइड गर्छु, तर उसलाई सिद्धि दिने होइन कि उसलाई सन्चो बनाइदिने, उसलाई राहत बनाइदिने, उसलाई बाटो देखाइदिने, तर गर्न त आफै पर्छ। त्यसमा मेहनत नगरी त त्यत्तिकै पाउँछु भनेर त पाइँदैन नि त।
है?
हजुर
अनि यो एनर्जी चाहिँ कहाँबाट आउँछ त?
हजुर, यो चाहिँ युनिभर्सबाट लिने हो। जस्तै पञ्चतत्त्वमा पनि एनर्जी, हाम्रो सन, मुन होइन, हजुरको भनौँ न एयर, फायर, यो फाइभ एलिमेन्ट्सहरू जुन छ नि पञ्चतत्त्व, त्यहीबाट लिने हो एनर्जी। अनि यो एनर्जीको सबैभन्दा सोर्स त महा एनर्जी हो नि त, भनौँ न शिवशक्ति नै त हो नि होइन, या डिभाइन एनर्जी नै त हो नि। तर त्योबाट पनि ची प्राणा लिन मिल्छ कि त्यहाँबाट लिने अनि अरूलाई प्रोभाइड गरिदिने, जसलाई गाह्रो भएको छ, जसलाई अप्ठ्यारो भएको छ, अनि उहाँलाई सन्चो बनाउने काम गर्ने हो। मेरो गुरुले पनि मेडिटेसन गरेर, जापानिज गुरुहरू कति वर्ष साधना गरेर प्राप्त गर्नुभएको हो कि यो सिद्ध, यो जुन जापानमा त एकदमै धेरै फलो गरिन्छ रेकी होइन, हजुरको प्राणिक हिलिङ भन्ने पनि छ नेपालमा होइन, रेकी।
रेकी
अनि जुन जापानिज गुरुले गर्नुहुन्थ्यो उहाँले त आफै साधना गरेर मेडिटेसन गरेर एक्सप्लोर योलाई भनौँ न यसलाई कि यस्तो पनि हुँदो रहेछ भन्ने कुरा लिएर अनि त्यही शक्तिको अलिकति मलाई पनि प्रोभाइड गरिदिइबक्स्या त हो नि।
ब्लेस। अरू अब तपाईँ यता तन्त्रमा पनि हुनुहुन्छ, कालीको ब्लेस हुनुहुन्छ, यता अब नागसँगको कनेक्सन त नागको त अब तपाईँ लेगेसीकै पनि कुरा जस्तो पनि बुझियो होइन। अब यो एकापट्टिको यता शक्ति छ, एकापट्टिको यो हिलिङको कुराहरू छ होइन, यो दुइटाको चिजमा चाहिँ कसरी तपाईँले मिलाएर लानुहुन्छ त?
हो, कहिलेकाहीँ त मलाई एकदमै नै यसमा चाहिँ डिफिकल्टी हुन्छ, किनभने गुरुले एउटा कुरा भन्नुहुन्छ है, अनि माताले एउटा कुरा भन्नुहुन्छ होइन। गुरुले के भन्नुहुन्छ नि, माछा मासु सबै छोडिदेऊ होइन, तिमी प्योर एनर्जी भएर बस भनेर भन्नुहुन्छ होइन। माताले के भन्नुहुन्छ, होइन तिमी के भन्छ त्यसमा पनि एनर्जी छ, त्यो पनि तिमीले ग्रहण गर्नुपर्छ भनेर हुकुम हुन्छ। अनि अब कहिलेकाहीँ मलाई केही भइरहेछ भने दुवैजना बोल्नुहुन्छ, उहाँले चाहिँ तिम्रो पेटमा अहिले यो समस्या भइरहेछ, तिमी यस्तो गर आरती भनेर हुकुम हुन्छ। माताले तिमीलाई अहिले यस्तो मान्छेले यसरी नजर आइरहेछ, टिका र गाजलको टिका र गाजल नलाइकन नहिँड्नु भनेर हुन्छ। ब्याटल भइरहन्छ यो दुई यस्तो कुराहरू मभित्र भइरहेको छ, तर पनि ब्यालेन्स गरेर हिँड्न खोजिरहेको छु। त्यही भएर त मैले भन्छु I am a modern monk. म स्पिरिचुअल प्र्याक्टिसलाई पनि अगाडि मैले बढाइरहेको छु, मटेरियलिस्टिक वर्ल्डलाई पनि मैले गरिरहेको छु। अब भनौँ न सबै कुरा छोडेर साधनामै मात्र पनि मैले समय बिताएको छैन, मटेरियलिस्टिक कुराको उपभोग गरेर होइन, अरू जस्तै भएर सामान्य व्यक्ति भएर पनि जीवन बिताइरहेको छु, अनि एट the same time साधनामा पनि छु। सो स्पिरिचुअल र मटेरियलिस्टिक वर्ल्डमा चाहिँ ब्यालेन्स गरेर हिँडिरहेको छु मैले चाहिँ।
ब्यालेन्स छ। अहिले के गर्दै हुनुहुन्छ त?
हजुर, अहिले चाहिँ म स्कुल गर्छु। मलाई बच्चाहरू असाध्यै मनपर्छन्। अनि भनौँ न बच्चाहरू किन मनपर्छन् भने अहिलेदेखि नै उनीहरूलाई यस्तो कुराहरूको ज्ञान दिन सकेँ या उनीहरूलाई मैले एनर्जी दिन सकेँ भने भोलि गएर म जस्तो व्यक्तिहरू धेरै होस् कि जसले चाहिँ नराम्रो होइन राम्रो कल्याणको लागि धेरै काम गरोस् भनेर मन्टेसरी स्कुल एउटा छ लिटल किङडम भन्ने, मलाई असाध्यै मनपर्छ। हिलिङ गरिरहेको छु, सन्चो बनाउँछु, तर त्यस्तो धेरै मार्केटिङ गरेर होइन, एकबाट अर्को, अर्कोबाट अर्को रिफरमा हुन्छ क्या मेरो चाहिँ, किनभने सन्चो हुन्छ अनि ए यहाँ जानुपर्ने रहेछ, यहाँ जाऊ, यस्तो बाटो हुन्छ। धेरै मार्केटिङ पनि म गर्दिनँ।
यो एक्सक्लुसिभ छ कि मान्छेले अब आउँदाखेरि यसको त कुनै चार्जहरू लाग्छ होला नि त, अफोर्डेबल छ
होइन, अफोर्डेबल छ होइन, त्यस्तो धेरै हाई चार्ज छैन।
होइन
तर अब त्यो समस्या हेरी हेरी हुन्छ, कहिलेकाहीँ त के के गर्नुपर्ने हुन्छ त्यसको त छुट्टै नै भइहाल्यो होइन। तर मिनिमल नै छ, सबैले नै यो कुराको चाहिँ हुन्छ नि उ गर्न सक्नुहुन्छ, लाइक ट्राई गर्न सक्ने नै छ।
है?
हजुर
यो डिफ्रेन्ट डिफ्रेन्ट एनर्जीको अब अननोन मान्छेहरूले आएर चाहिँ जस्तो ट्रिटमेन्टका कुराहरू गर्दाखेरि नि आफूलाई चाहिँ ड्रेन हुँदैन एनर्जी?
हजुर हुन्छ नि एकदमै। कहिलेकाहीँ त कस्तो भने मह काट्ने मान्छेको हातमा मह त लागिहाल्छ होइन, नेगेटिभ
होइन? माउरीले टोक्छ कि टोक्दैन भने
मौरीले पनि टोक्छ, मौरी हजुर लाग्छ किन हजुर हजुर।
म त लाग्छ माउरीले टोक्ने कुरा यो चाहिँ।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि यो हिलिङ गर्ने क्रममा, जस्तै मैले हजुरको हिलिङ गरेँ नि, हजुरको र म चाहिँ एनर्जी स्पिरिचुअल कर्डबाट हामी कनेक्टेड हुन्छौँ कि, जस्तै आमा र बच्चाको एउटा नाभिबाट कनेक्सन भए जस्तै हजुर र म पनि स्पिरिचुअल कर्डबाट कनेक्टेड हुन्छ। अनि हजुरलाई जे जे जहाँ जहाँ दुख्छ नि मलाई पनि त्यहीँ त्यहीँ दुख्छ। टाउको दुख्ने भयो भने ठ्याक्कै टाउको समाउँछ, हात दुखिरहेछ या जे समाउँछ। अनि अब म आफूले अब त्यो सबै कुरा नेगेटिभ निकालिसकेपछि मलाई लास्टमा कसले क्लेन्स गर्नुहुन्छ त भन्दा गुरु र देवीले नै हेल्प गर्नुहुन्छ।
ए
उहाँले नै मलाई प्रोटेक्ट गरेर तिमी अझै गर, तिम्रो शक्ति अझै बढ्दै जान्छ, अझै तिमी राम्रो काम गर्दै हिँड्नु, हिलिङ गर्नु। अब भनौँ स्पिरिटहरू, किनभने अब शिव र शक्तिकै त हो नि वाहन, पिचासिनी, डाकिनी, भूत प्रेत सबै उहाँकै वाहन त हो नि होइन। अकालमा मरेको व्यक्तिहरू सबै उहाँकै शरणमै त हो नि, उनीहरूलाई पनि सहयोग गर्नु, ह्युमनहरूलाई पनि भनौँ न मानवलाई पनि कल्याण गर्नु, तिमी एकदमै शक्तिशाली हुँदै जान्छौ, यो बातमा चाहिँ हिँडिराख्नु भनेर हुकुम भइबक्सेको छु कि।
अब यो गुरुको अब जस्तो देवीको त हामीले अब सबै आफ्नो गच्छे अनुसारको हामीले अफर गर्छौँ होइन।
हजुर
गुरुसँगको कनेक्सन, गुरुलाई चाहिँ यति धेरै ब्लेसिङ पाइने अवस्थामा चाहिँ गुरुलाई चाहिँ एज अ सिकर के अफर गर्नुपर्छ त, उहाँलाई चाहिँ के चढाउनुपर्छ हामीले?
उहाँलाई केही चढाउनु पर्दैन, उहाँ चाहिँ यस्तो व्यक्ति हो कि अरूको लागि राम्रो गरिदियो होइन, अरूलाई भनौँ न हेल्प गरिदियो भने उहाँ आफै यत्तिकै खुसी हुने, उहाँ एकदम प्योर सोल, उहाँलाई केही पनि चाहिँदैन, जस्ट उहाँलाई चाहिँ राम्रोलाई संसारलाई कल्याण गरिदियो अनि दुःखी पीडितलाई चाहिँ कल्याण गरिदियो। उहाँ चाहिँ नेपालमा अहिले आउनै छोड्नुभयो, किन थाहा छ हजुरलाई? किनभने उहाँको नाममा डोनेसन्सहरू उठाउन थाल्यो।
ए पहिला आइरहनुहुन्थ्यो,
पहिला त धेरै आउनुहुन्थ्यो, सेमिनार्सहरू गर्नुहुन्थ्यो, हिलिङको बारेमा कुरा गर्नुहुन्थ्यो। उहाँले एउटा संस्था जलघर भनेर पनि यो साधो बाटोमा खोल्नु भएको छ, त्यहाँ पनि एकजना हुनुहुन्छ त्यहाँ सञ्चालक होइन। पछि पछि उहाँ नेपाललाई, अब नेपाललाई हिलिङ चाहिँदैन, म आउँदिनँ भनेर नेपालै आउन छोड्नुभयो। तर किन भन्दाखेरि उहाँको नाममा डोनेसनहरू उठाउने, पैसाहरू उठाउने, नराम्रो कुराहरू हुन थाल्यो। उहाँलाई नराम्रो कुरा चाहिँ मन पर्दैन, एकदमै फियर हुनु पर्यो र राम्रो काम गर्नु पर्यो। राम्रो काम गर्यो भने उहाँ यत्तिकै खुसी। उहाँले चाहिँ आफ्नो जीवनै हिलिङको लागि, दुखी गरिबको लागि अर्पण गर्नुभएको छ कि उहाँले। अब अहिले पनि मैले फिजिकली एकचोटि दर्शन पाउँ न त म जापान आउँछु खोज्नको लागि भन्दाखेरि, अह म जङ्गलमा छु, म आफ्नो साधना गरिरहेको छु, तिमी आफ्नो काम गरिराख, मलाई छोडिदेऊ भनेर हुकुम भइबक्सेको छ गुरुले। अहिले भेट हुने गर्ने टाइम भएको छैन भनेर।
कति एज पुग्नु होला है?
अहिले चाहिँ मैले भेट्दाखेरि उहाँ लेट ट्वेन्टिजमा हुनुहुन्थ्यो, त्यस्तै 20-25 जस्तो हुनुहुन्थ्यो। अहिले त हुनुभयो होला 40, 50, 55 जस्तो हुनुभयो होला, 45, 50 त्यस्तैमा हुनुभयो होला।
अब स्टिल उहाँको त टाइम छ।
टाइम छ अझै पनि।
अनि उहाँको के बुकहरू पनि छ?
उहाँको बुकहरू पनि छ, अनि उहाँले कान्तिपुर टेलिभिजनमा आएर इन्टरभ्यूहरू पनि दिनुभएको छ।
ए
तर उहाँको बारेमा खोज्न ट्राई गर्दा चाहिँ केही पनि कुरा भेटिँदैन, कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ, अनि जोसँग कनेक्सन छ थियो नेपालमा आउने जाने गर्नुहुन्थ्यो, उहाँसँग नि कनेक्सन विहीन भएर बस्नुभएको छ। मलाई डिस्टर्ब नगर, म आफ्नै कुरामा अहिले व्यस्त छु भनेर कसैसँग नि केही ऊ कनेक्सनमै हुनुहुन्न उहाँ अहिले।
ओके आरजी, अब हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइपुग्यौँ होइन।
हजुर
अब धेरै कुराहरू यहाँसँग सेयर गर्नु पायौँ, धेरै thank you. अब यो तपाईँको यो फर्स्ट बुक एकदमै राम्रो, यसले सबैले यसलाई एप्रिसिएट गरेको थियो होइन।
हजुर
यसबाट यसको तपाईँको राइटिङ क्यापेसिटी, यो यसको जुन जुन खाले चाहिँ प्रेजेन्टेसन स्किल देखिएको छ कि एज अ राइटर, अब यो यसमा अगेन तपाईँले पर्स्यु गर्दै हुनुहुन्छ कि राइटिङको के गर्नुहुन्छ?
हजुर, मैले एभ्री 5 इयर्समा चाहिँ बुक निकाल्छु भन्ने चाहिँ मैले सोचेको थिएँ, तर अझै कति कुराहरू एक्सपिरियन्स गर्दैछु, कति हुन्छ नि स्पिरिचुअल प्र्याक्टिसेसहरूमा छु होइन, हिलिङ गर्दैछु, मटेरियलिस्टिक वर्ल्डमा पनि छु, तर अर्को किताबमा चाहिँ म काम गर्दैछु। त्यो चाहिँ योभन्दा पनि, यो त मेरो फर्स्ट बुक थियो, फर्स्ट एक्सपिरियन्सेस थियो होइन। अनि अबको नेक्स्ट बुक चाहिँ योभन्दा पनि भनौँ न म अघोरी पाथको बारेमा कुरा गर्छु म।
अगाडि पातकोमा
हजुर, प्र्याक्टिकल लाइफमा बसेर पनि how you can follow the Aghori path, अघोरीको जस्तो साधना प्र्याक्टिसेसहरू प्र्याक्टिकली कसरी गर्ने त, सिम्प्लिफाई गरेर के उहाँको जुन भनौँ न पर्सेप्सन छ लाइफप्रति होइन। जस्तै हजुरलाई थाहा छ उहाँ एउटा खप्पर लिएर हिँड्नुहुन्छ, अनि खानाको लागि हिँड्दाखेरि मलाई सरकारले हुकुम भएको है, प्रेक्षा सरकारले यो पनि खानाको लागि खोजेर हिँड्दा यदि त्यहाँनिर भनौँ न दिशा रहेछ या आची रहेछ भने पनि ग्रहण गर्नुहुन्छ कि उहाँले।
ए
मान्छेको मासु खान्छ भनेर सुनिसकेको छ होला नि होइन हजुरले, अघोरीहरूले किन खानुहुन्छ त? त्यो उसको आत्मालाई मुक्ति दिनको लागि उसको मासु खाएर उसलाई मुक्ति दिने हो कि होइन। तर मान्छेले हेर्दाखेरि त ओ कस्तो डरलाग्दो मान्छेको मासु खाइदियो होइन, आफ्नो परिवारसँग पुरै डिस्कनेक्ट भएर बसेर कस्तो खालको प्र्याक्टिसेसहरू गर्नुहुन्छ, शमशानमा बसेर गर्नुहुन्छ। सो यस्तो धेरै गर्न नसकिए पनि अलिकति यसलाई चाहिँ सिम्प्लिफाई गरेर चाहिँ हाम्रो प्र्याक्टिकल लाइफमा अहिलेको जेनेरेसनमा कसरी त्यो कुराहरू लिने, कसरी यो कुरालाई बुझ्ने भन्ने कुराहरू चाहिँ गर्ने लेख्ने गरिरहेको छु,
त्यो गर्दै हुनुहुन्छ तपाईँले, प्र्याक्टिस चाहिँ गरिरहनु भएको छ।
गर्दैछु। हजुर, प्र्याक्टिस त म त्यही नै प्र्याक्टिसमै छु, कसरी चाहिँ सिम्प्लिफाई गरेर त्यो कुराहरू आफूले प्र्याक्टिस नगरी, आफूले एक्सपिरियन्स नगरी त्यो कुरा अरूलाई दिन पनि त भएन नि, फेरि त्यसको कन्सिक्वेन्सेसहरू के हुन्छ भन्ने कुरा त फेरि कसैलाई पनि थाहा छैन नि त। त्यही भएर म पहिला गर्दैछु, लेख्दै पनि छु, गर्दै पनि छु त्यो कुराहरू।
हस्, thank you very much, all the best for your second book.
हजुर
अब यहाँको जुन स्पिरिचुअल प्र्याक्टिस छ, यहाँले जुन गर्नुभएको छ त्यसलाई पनि धेरै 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 बधाई र शुभकामना।
हस्
यहाँले जुन प्राप्त गर्नु खोज्नु भएको लक्ष्य छ त्यो छिटोभन्दा छिटै प्राप्त होस्।
हस् हस्, thank you so much.
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।